भन्नु त आखि।
हजुर। अनि म लगातार, तर पहिलो पटक प्रधानपञ्च तपाईँको 26 सालको वैशाखमा भएको, 4 वर्ष पदाब्दी। त्यो बेलामा पदाब्दी सक्ने बेलामा म करिब मेरो 2-3 महिना, 3 महिना जति पदाब्दी बाँकी छँदै म काठमाडौँ दसैँको लागि किलमिल गर्ने भनेर आएको थियो। यहाँ काठमाडौँमा तपाईँको यस्तै लाइलाइको साथीहरू सेप्तुङ तिप्लिङतिरको, हाम्रै गाउँको त्यो जेठा लामा भन्ने यिनीहरू काठमाडौँमा यहाँ नगलमा भाँडा घरमा बसिरहेको रहेछ, भेट भइहाल्यो। कहाँ अब ल मेमे उहाँ भुटान जाने भयो भन्यो। मलाई त कहिले नगएको, अब कहाँ दसैँ न बसैँ, प्रधानपञ्च पनि बोकेर भुटान गएँ। ल जा, 3 महिना बाँकी त हो नि भनेर, जोसुकै होस् दुःख पाउने, तलब पाउने होइन, बस परिश्रम पाउने होइन, दुःख पाउने, नुवाकोटको डाँडाको उकालो सधैँ उकालो चढ्नु, त्यो हर्कुपुलको उकालो ओह्रालो, मलाई त दिक्क लगाएर जेसुकै होस् भनेर भुटान गएँ। अनि हेर्नुहोस्, त्यो गेलेम्बु भन्ने ठाउँमा अब भुटान पस्नलाई त पास चाहिन्छ नि त है, पास त हामीसँग छैन, हामी 12 जना थियो। अब लेबरमा भर्ती हुने इन्डियाको गिरिपको, त्यो भुटानमा बाटो त गिरिपले इन्डियाले बनाइदिने नयाँ बाटो। अनि त्यहाँ गेलेम्बु भन्ने ठाउँमा भर्ती भयो क्या लेबरमा।
काम गर्नलाई।
काम गर्नलाई भर्ती हुनुपर्ने रहेछ। अब लेबरमा भर्ती हुनलाई तपाईँको आर्मीमा भर्ती हुने जस्तो चेक गर्दो रहेछ। एउटा मधेसी रहेछ, यता मद्रासी डक्टर, त्यसले मलाई त अनफिट, तपाईँको यो खुट्टा हेऱ्यो नि त, अब 12 जना म अनफिट, अब म त कहाँ जाने, उनीहरू भुटान जाने भयो, म त फाल्टु भयो। म त यसरी झोक्राएर रुला जसरी बसिरहेको त त्यो लेख्ने चाहिँ दार्जिलिङको एलो एलो भन्ने भर्खरै केटो एउटा रहेछ, तपाईँ जस्तै भर्खरको। के भयो बुवा, तपाईँले के भयो के भयो भन्छ। दार्जिलिङ त फेरि नेपाली एकदम राम्रो बोल्ने। मलाई यस्तो यस्तो भयो, म अनफिट भन्यो, अब म कहिले नआएको ठाउँ म कहाँ जाने, 12 जनामा 11 जना माथि भुटान जाने भयो, म त अनफिट बन्यो, डक्टरले के गर्ने त? हेर्नुहोस्, लेख्ने त म हो नि, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँको नाम के? मेरो नामै एक नम्बरमा लेखेर त्यसले त सही गर्न लगेपछि त त्यसले त गरिदिएछ के होइन। अब लेख्नेले लेखेर लगेपछि सही गरिदिएछ। ल यो पत्र तपाईँकै खल्तीमा राख्नु बुवा, तपाईँ चिन्ता नलिनुहोस्। ऊ त्यो मोडमा बिहान 6 बजे कोही टोङ्सा जानेवाला है भनेर सोध्न आउँछ डाक गाडीमा, लेबरको डाक गाडी हुन्छ क्या तपाईँको, त्यो लेबर कम्पनीको 131को। अनि त्यहाँबाट त के अरे हामी चाहिँ बिहान कराउन आयो, एउटा बाबु हुँदो रहेछ है गाडीमा, तर अरू छैन, ड्राइभर र गाडी। अनि यस्तो लाल बुक एउटा बोकेकोले ए कोही टोङ्सा जानेवाला है भनेर हामी दौडेर गएर चढिहाल्यो त्यो पत्र देखाएर। अब कसले हेर्ने। अनि खोक्सार भन्ने ठाउँमा पुगेपछि यीवालाको सबको सब्जी रोटी खेलादिए भन्यो, उसले हामीलाई खाना पनि दियो है। अब पास पनि त्यही भइहाल्यो, अब भाडा नि तिर्नु परेन। उहाँ टोङ्सासम्म जानमा बसलाई 25 रुपियाँ आइसी तिर्नुपर्छ। अनि फेरि माथि पुगेपछि के को लेबर गर्ने, उता थिम्पू गयो, थिम्पूबाट फर्केर आयो। ती यताउति भुटान घुम्दा घुम्दै माथि घुम्दा घुम्दै तपाईँको 3 महिना सकिन बेलामा अनि त्यो हाम्रो लामा मेरो भतिजो पर्ने थियो, त्यसले जाने घर भनेर फर्केर आउँदा त गाउँमा त के भन्छ, ल ल ल पुरानै फर्केर आयो। उसैले अब भन्न थाल्यो, म अब 3-3 महिना तपाईँहरूलाई धोको दिएर गएको, म बस्दिनँ, केही पाउने होइन, दुःख पाउने त होइन, त्यो नुवाकोटको उकालो घाम भन्नु छैन, जेठ असार भन्नु छैन, चिप्लो भन्नु छैन, रातो माटो, यस्तो म बस्दैन भनेको त होइन होइन बस्नै पर्छ भन्यो, बसेँ। 2 पदाब्दी भइहाल्यो। अनि तेस्रो पदाब्दी पनि बस्यो गर्दा त 12 वर्ष भयो नि त होइन। तर त्यो 36 सालको जनमत सङ्ग्रहको बहुमत बहुदल निर्दलको चुनावले त अब के अरे 38 सालमा संसदको चुनाव भयो नि त। अनि 38 सालमा संसदको चुनाव हुँदा त मेरो त पदावधि सकिए पनि 38 सालमा संसदको चुनावले गर्दा स्थानीय निर्वाचन गर्न नभ्याउने भनेर मरिचमान, यो नवराज सुवेदी, पञ्चायत नीति जाँच समिति यिनीहरूले चाहिँ एक वर्ष हामीलाई पदावधि थपिदियो नि होइन। एक वर्ष पदावधि हामीलाई थपिदिएपछि मेरो त 13 वर्ष भयो प्रधानपञ्च। त्यो बेलामा जिल्लामा त्यो जिल्लाको सभापति मान्यमा लडेर हारीको खाली भयो। लुम्बिनी प्रसाद गजुरेल भन्ने उपसभापति थियो कार्यवाहक। अनि त
ए तपाईँ त्यहाँ 49 38 सालमा लड्नुभयो?
होइन, लडेन, म लडेन। अर्जुन र के अरे प्रकाशले जित्यो के 38 सालमा। होइन होइन, पछि म भन्दैछु पक्नुहोस् है।
ए त्यो
त्यहाँबाट जिल्लामा के अरे लुम्बिनी प्रसाद गजुरेल, त्यो बेलामा त म त फेरि अर्कै विपक्षी भयो, जित सिंहको विपक्षी। अनि त्यहाँबाट त लुम्बिनी प्रसाद गजुरेल कार्यवाहक सभापति थियो, उपसभापति। त्यो अर्जुन र प्रकाशले जितेपछि त अर्जुन र प्रकाश त जित सिंहको विरोधी है। त्यो दयानिधि रिमाल, यो अहिलेको विष्णु रिमालको मेमे पर्छ होला, त्यो जिल्ला सदस्य थियो, त्यसलाई राजीनामा गरायो। भाइजको मेघबहादुरलाई घलेलाई राजीनामा गरायो। सामरीको त्यो सुमित्रा साकीलाई राजीनामा गराएपछि त अनि त्यो त अल्पमतमा परेर डिजल्भ भयो। डिजल्भ भएपछि अनि म त मोहन विक्रम अध्यक्ष, म उपाध्यक्ष, जिल्ला समिति के विकास समिति एक वर्षको लागि, अर्को स्थानीय निर्वाचन नभएसम्मको लागि म त उपाध्यक्ष भएपछि त 38 सालमा त्यसो भयो। 29 सालको चुनावमा म त सरकारले उपाध्यक्ष जिल्लाको बनाएको, म त उपसभापतिमा लड्ने भनेर लडेको। मेरो धनुषकाठ चिन्ह थियो, मैले उपसभापतिमा जितेँ 29 सालमा, 39 सालमा जितेँ।
39 साल।
अनि 4 वर्ष हुनुपर्ने ठाउँमा उता पदार्थी त त्यो बेला जिल्लाको पनि 4 वर्ष हो नि त, तर एक वर्ष त मैले उपाध्यक्ष भएर खाइसकेपछि म त उपसभापति पनि 5 वर्षै भयो नि है। अनि त्यहाँबाट सभापतिमा लडेको 43 सालमा सभापतिमा लडेको त अर्जुन अठेन लड्न आए मेरो विरोधमा। ऊ त पहिला सूर्यबहादुर थापाको पालोमा स्वास्थ्य राज्यमन्त्री भएको मान्छे सभापति लड्न आयो,
ए ऊ स्वास्थ्य मन्त्री पनि भइसकेको थियो,
भइसक्यो नि सूर्यबहादुर थापाको पालामा। त्यस्तो मान्छे त्यो बेलामा डिबी लामा आइजिबी हेर्नुहोस् है। अब त्यो गणेश पण्डित पनि अर्जुनसँगै लाग्यो के। पहिला त गणेश पण्डित त त्यो तपाईँको कम्युनिस्ट, अर्जुन त काङ्ग्रेस, तर निर्दलीय व्यवस्था भए पनि जे होस् अब त्यस्तो खालको थियो के, पक्ष विपक्ष नै थियो। तर गणेश पण्डितले पनि सभापतिमा मलाई सहयोग गरेन, उसकै मामा भान्जा पर्दो रहेछ त्यो अर्जुन र गणेश पण्डित। उसले अर्जुनलाई सहयोग गर्यो। डिबी लामाले तपाईँको म प्रकाश चन्द्र लोहनीसँग लाग्यो भनेर डिबी लामाले कहाँ सहयोग गर्ने, अर्जुनलाई जिताउनलाई 19 लाख खर्च गर्यो अरे डिबी लामाले।
पनि सहयोग गरेन ऊ डिबी लामाले।
अनि त तपाईँको डिबी लामा त फेरि पदार्थी सक्ने बेला थियो नि त, ठ्याक्कै पदार्थी सक्ने बेला थियो डिबी लामाको आइजिबीको। अनि तपाईँको मैले उसको मेरो केरा बोट थियो चिन्ह, अर्जुनको दमा थियो। अर्जुनले त देवीघाटको बुथ र उसको गाउँ त बेदिनीको बुथ क्याप्चर गरेछ के, हाम्रो मान्छेहरूले भोटै हाल्नु पाएन, बिहानै प्याक गरेछ ब्यालेट बक्स। अनि त्यो बालकुमारीतिर कहाँ कहाँको साथीहरू आएर ल हामीले त भोटै हाल्नु पाएन, के गर्ने, अब गनिसक्यो, घोषणा भइसक्यो, अब मुद्दा लिएर के गर्ने, छोडिदिनुहोस् भने मैले है। अनि त्यहाँबाट त्यहाँको स्थिति तपाईँको अर्जुनले जित्यो, अब मैले चाहिँ 300 भोटले हार्यो है। त्यो माथि सातदोबाटो त्यो फिकुरीको सातदोबाटो हेर्दा अर्जुन त मैले हारेँ, तपाईँले जितेछ तपाईँलाई बधाई छ भन्थ्यो नि मलाई त भोट माग्न जाने बेलामा। तर अब उसले क्याप्चर गरिसक्यो भोट, 2 बुथ क्याप्चर गरेपछि उसले जित्यो।
अब यस्तो यस्तो गरेर पछि तपाईँको अब ठ्याक्कै तपाईँको उसकै पालामा त हो होइन, अर्जुनकै पालामा त हो नि बहुदल आएको हो। उसको पदार्थी सकेको चाहिँ 3 वर्ष मात्रै उसले खानु पायो, आन्दोलन भएको भइहाल्यो, अब बहुदल आइहाल्यो उसकै पालामा।
46 सालको आन्दोलन भयो।
मलाई पछि के लाग्यो, ए उसकै पालामा बहुदल आयो ठिकै छ, उसले खानु पाएन भने। अर्जुन त त्यस्तो नि तपाईँको, अर्जुन त पञ्चायत पनि खाएर आएको, अहिले काङ्ग्रेसमा पनि।
अनि बहुदल आएपछि ऊ तत्काल काङ्ग्रेस बन्यो कि पछि बन्यो?
पछि ए तेरी गिर्जाको पाउ समाउनु गएपछि त झन् बफादार भइहाल्यो नि काङ्ग्रेसमा।
ए
गिर्जा प्रसादको पाउ समातेर अर्जुन त्यस्तोमा सिपालु पनि छ, एकदम सिपालु, एकदम ट्यालेन्ट नि त्यस्तोमा त।
ए कहाँ
अनि त्यहाँबाट अब बहुदल आयो, राजा वीरेन्द्रले बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था घोषणा अब 47 साल कार्तिक 23 गते घोषणा गरेपछि त सकिएको नि बहुदल आएको होइन। यसरी तपाईँको चल्दै आयो। अब पछि
डिबी लामाले चुनाव लडेको चाहिँ कति साल? 48 पहिलोमै हो, 48मै हो।
त्यो त्यही गिर्जाको पालामा डिबी लामाले, यता सुन्नुहोस्, डिबी लामाले मलाई खानु बोलाएको थियो त्यो गोपाल योन्जन र मलाई, म वसुन्धरामा बसेको थियो नजिकै।
48
अनि गोपाल योन्जनलाई पनि बोलाएर रहेछ, अरू मान्छे त छैन म। अनि त्यो बेलामा के भन्यो भने डिबी लामाले, हेर्नुहोस् जगतबहादुरजी, मैले तपाईँलाई हराएको त मैले एउटा गोलीले दुईवटा सिकार मारेको भन्यो। किन भनेको त, कसरी त हजुर भनेको त, अर्जुन मन्त्री भएको मान्छेलाई जिल्लामा पुर्याइदिएँ, तपाईँ प्रकाश चन्द्र लोहनीको मान्छे भएकोले मैले हराइदिएँ भन्यो क्या त्यसले।
एउटा गोलीले दुईवटा सिकार मारे,
त्यसको अब पुलिसको त त्यही त होला नि होइन, राजनीतिमा तपाईँको माथिको पनि तल गएर चुनाव लडेर बस्दो रहेछ होइन। अब उसले चाहिँ त्यही कुरोलाई त्यसरी भन्यो। अनि उसले त यो दोस्रो विश्वयुद्धको पिक्चर देखाउने, खाना तपाईँकै माछा बनेल के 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 खसी यस्तो ल्याएर गोपाल योन्जन गीत गाउने टन्न खाँदो रहेछ नि त्यो त, असाध्यै खाँदो रहेछ।
रक्सी खानुपर्ने।
कम खाने हो र गीत गाउने त तपाईँको त्यो खाएको सुरमा गाउँदो रहेछ। अब त्यो म त छक्कै पऱ्यो। अनि त्यो त्यही बेलामा चाहिँ उसले के भन्यो भने, होइन तामाङ भाषामा एकता भनेको शब्द के हो? अब यो तपाईँको देवनागरी हाम्रो नेपाली भाषामा त एकता भन्छ नि त, अनि तामाङहरू एकता भन्ने शब्द चाहिँ के हो भनेर सोधे डिबी लामाले। अनि पछि मैले हामी रूपतबा भन्छ, यस्तो रूपतोबा भन्छ, यस्तै हो भने। अनि याङ रूपतोबा भन्छ त्यस्तै हो भने। म हेर्नुहोस् त्यो गोपाल योन्जन र त्यो डिबी लामाले तामाङ भएर पनि तामाङ भाषा बोल्न नजानेकोमा हामीलाई दुःख लागेछ भन्यो क्या उनीहरूले, त्यसो भन्यो त्यो बेलामा। तर पछि
डिबी लामालाई पनि आउँदैन थियो, डिबी लामालाई पनि तामाङ आउँदैन थियो।
आउँदैन नि, कहाँ आउँछ?
ऊ गाउँमा हुर्किएको होइन र?
होइन, त्यो तपाईँको अलि छिटैमा इन्डिया गएछ, उता पटनातिर कतातिर सिआरबीमा भर्ती भएछ। अनि पछि गाउँमा छुट्टीमा आएको बेलामा फर्केर जाँदा वीरगन्जमा यसो के अरे पुलिसको भर्ना लिँदै रहेछ अरे के, त्यहाँ उभिन गएको त उसलाई त पहिले हवलदारमा लिएको रे त्यहाँ वीरगन्ज, अनि इन्डियामा गएको रे। त्यहाँबाट ऊ सिपाहीबाट सुरु भएको मान्छे आइजी भयो भन्ने अर्थ त्यो हो। पछि डिबी लामाले के कुरो पनि भनेको छ भने म तपाईँलाई भन्छु है, ऊ काङ्ग्रेस उसले चाहिँ राजा वीरेन्द्रलाई दर्शन भेट माग्यो अरे के, अनि दर्शन भेट मागेको दियो रे। अनि राजाले दिएपछि उसले के भन्यो अरे राजालाई भने, सरकार मैले देश नरेश जनताको सेवा गरेँ, तर मलाई अन्याय भयो, मेरो घर जग्गा सम्पत्ति सबै सर्वस्व हरण भयो, यो मेरो फिर्ता पाउने व्यवस्था हुनु पर्यो सरकार भनेर बिन्ती चढाउँदाखेरि वीरेन्द्रले के भन्यो उसलाई, अहिले गिर्जा प्रधानमन्त्री भयो, काङ्ग्रेसले जित्यो, अब म भनिदिन्छु गिर्जालाई पनि, तिमी आफै गएर गिर्जालाई भन्नु पाउ समातेर मेरो सम्पत्ति फिर्ता गर्नु भनेर। भनेपछि ऊ गिर्जा कहाँ गयो अरे। गिर्जा कहाँ जाँदाखेरि गिर्जाले के भन्छ अरे, हुन्छ म गएर तिम्रो सम्पत्ति फिर्ता गरिदिन्छु, तर 1 करोड चाहिँ नि पार्टी चलाउनलाई खर्च दिनुपर्छ भन्यो अरे। अनि उसले 1 करोड खर्च दियो अरे पार्टीलाई, काङ्ग्रेस पार्टीलाई। भन्छन्, हो कि होइन उही आफै जान्दछ है।
उसको सम्पत्ति चाहिँ कहिले पञ्चायतकालमा उ गरेको बाउको पालामा के के केसमा आखिर
ए मरिचमानले ऊ त यहाँ भरत गुरुङ गोर्खाको तपाईँको त्यो के ऊ भरत गुरुङ आर्मीको के दर्जा हो त्यो, त्यो आर्मीको त्यो अफसरै हो त्यो। उसलाई भाँडेर देश विद्रोही के गर्यो भनेर आरोप लगाएको नि त, त्यो के के गर्यो भनेर डिबी लामालाई, बाउलाई होइन,
उसको डिबी लामा बाउलाई, डिबी लामालाई,
धीरेन्द्रको बडीगार्ड, धीरेन्द्रको बडीगार्ड ऊ कर्नेल त्यो बेलामा।
ए धीरेन्द्रको बडीगार्ड ऊ कर्नेल।
त्यो भरत गुरुङलाई पनि भाँड्यो भनेर उसलाई आरोप होइन, फसाउनु थियो, राजनीति नै हो। अनि के अरे बहाना बनाएर पनि उसलाई मन नपरेपछि मरिचमान अब यही नभए यिनीहरू त हो,
ए फसाएको चाहिँ मरिचमानहरूले।
उनीहरूले फसाएको।
ए
तर उसलाई 10 वर्ष जेल थियो है। अब बौद्ध लगाएपछि ऊ 6 वर्ष बस्यो, निस्क्यो नि त, 4 वर्ष त गयो नि।
ए ऊ छुट पायो।
छुट त अब के राजै अब अधिकार नभएपछि त छुट त भइहाल्छ नि तपाईँको।
ए डिबी लामा पनि जेल बस्यो।
बस्यौँ नि। ए त्यो उसले यता सुन्नुहोस्, यहाँ सेन्ट्रल जेलमा बसेको बेलामा मन्दिरले ओढाएर पुलिसहरूले बेसरी पिट्छ अरे। अनि ब्लेडले आत्महत्या गर्छु भनेर ब्लेडले उ गर्नु खोजेको थियो अरे, त्यस्तो तपाईँको। तर त्यो जेलमा भएको बेलामा पनि मैले उसको श्रीमतीहरूसँग गएर एकपल्ट भेटेको थियो।
अनि आखिर ल त्यो भइहाल्यो। अब अघिको खनियावास जाउँ न। सुरुमा त्यो 17 तपाईँले त्यो ग्रामीण हुँदा के खनियावासको चाहिँ कसरी भएको के के त्यो कथा भन्नु न।
ए म यता म भनौँ है एकछिन।
ऊ
अब यो 2007 सालमा यो क्रान्तिपछि 2007 सालमा नेपालमा प्रजातन्त्र आयो होइन। प्रजातन्त्र आए पनि यो बिचमा तपाईँको कहिले को कहिले को प्रधानमन्त्री बन्ने है। राणापछि पनि डाक्टर केसीसिंह अध्यक्ष, मन्त्री परिषद अध्यक्ष बन्यो, के अरे को को बन्यो होइन। पछि 15 सालमा आएर तपाईँको त्यो 7 सालमा प्रजातन्त्र आए पनि 15 सालमा आएर मात्रै दलहरूले निर्वाचन गर्यो भनौँ न, चुनाव हुन पायो दलहरूले।
चुनाव हुन पायो
त्यो बेलामा नेपाली काङ्ग्रेस, गोर्खा परिषद, यो संयुक्त प्रजातन्त्र पार्टी भन्ने थियो नि, डाक्टर केसीसिंहको पार्टी संयुक्त प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेसको त नेपाली काङ्ग्रेस नै भइहाल्यो होइन। गोर्खा परिषद भन्ने भरत शमशेर नेता भएर आएको थियो हाम्रो गाउँतिर, घोडा चढेर ढक ठक ठक। तपाईँ यता सुन्नुहोस्, नेपाली काङ्ग्रेसको गीत चाहिँ तामाङ भाषामा थियो है, तर त्यो गीत मलाई अलिअलि आउँछ, धेरै त आउँदैन।
गाउनु त
अब सँगामाकै साउ माता थेन्देन बर्मा न्याङ्दा यागो वर्ष तासामी बाँदा टिदो के के भन्ने थियो के।
त्यसको मिनिङ चाहिँ के, अर्थ चाहिँ के?
अब सबै अन्न जग्गा साउलाई यो धेरै वर्ष भएपछि त झन् आफू पनि बाँदा बस्नु जानुपर्छ भनेको जस्तै तपाईँको पूर्व पश्चिमतिर अहिले के भन्छ त्यो
कमाया।
कमैया भने जस्तै गीत हो त्यो। नेपाली काङ्ग्रेसको गीत त्यस्तो थियो। अनि इन्कलाब जिन्दाबाद भन्थ्यो है। गोर्खा परिषदको चाहिँ झुप्री चिन्ह थियो नि त, घरको झुप्री के थियो भने उसको चाहिँ डाँडा पाखा रेल मोटर घुरुरु चल्ला हाम्रो झुपडीमा बत्ती नै बल्ल भन्ने गीत थियो। डाक्टर केसीको गीत के थियो थाहा छ तपाईँलाई? ऊ त डोटीको हो। डोटी लिर भोजपुरे लौन धान कुटे चाँडै फुल्ला प्रजातन्त्र सबै मिली उले भन्ने गीत ल्याएको थियो गाउँतिर के। म त त्यो भर्खरको केटो है, अब 15 सालमा त अब के अरे, अनि हामीलाई म त अब हिँड्न नसके त्यतै बसिरह। अनि भरत शमशेर त थाल टोप लाएर घोडा चढेर घट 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 हाम्रो गाउँतिर आएको थियो। काङ्ग्रेसको त यो त्रिशुली बजारको नेवार सबै काङ्ग्रेस होइन, चन्द्र नुवाकोटको त्यो बेलामा ऊ डिबी लामा हो के अरे, डिबी लामाको बाउ हो के अरे,
ऊ बेलाको नेता को थियो नुवाकोटको? डिबी लामा बाबु पनि ऊ बेलाको नेता हो?
होइन डिबी लामाको बाउ त्यो उम्मेदवार बनेको चाहिँ त्यो बेलामा केही सिंहले चाहिँ जी सिंहलाई उठाएको हो। भरत शमशेरले कसलाई उठाएको? काङ्ग्रेसको चाहिँ डिबी लामा हो एउटा, अर्को
डिबी लामा होइन, काङ्ग्रेसको थेमी गोर्खा परिषद बेला होइन धानको बाला चाहिँ।
अच्छा पछि पो डिबी लामा काङ्ग्रेसमा लाग्यो है।
डिबी लामा त पछि धेरै पछि अस्ति
त्यो ऊ बेला त ऊ सानै होला।
त्यो अर्कै होइन, हाम्रो त्यताको होइन होला, काङ्ग्रेसको नेता के अरे चुनाव लड्न आएको मलाई याद बिर्स्यो।
त्यो बेलामा डिबी लामाको बाउ दिलबहादुर,
होइन, तपाईँको जुनसुकै पार्टीको नाम चलेको नेताहरू को को थियो भने नुवाकोटको क्या ऊ बेलाको?
ए नाम चालेको त केही सिंहको झिसिंह हो।
अँ
अब गोर्खा परिषदको त यो तपाईँको यता उता तलतिरकै थियो क्या, अर्कै यो बाहिर हाम्रो गाउँतिरको थिएन।
अँ
हाम्रो गाउँ
डिबी लामाको बाउ थियो नि त, चुनावै जितेको नि उसले। डिबी लामाको बाउले चुनावै जित्यो नि त। डिबी लामा अब त सिंह हो, उसले चुनावै जित्यो नि।
गोर्खा परिषद चाहिँ गोर्खा
हवाल सिंह
ए ऊ बेला डिबी लामा बाबुले चुनाव जित्यो।
उता काभ्रेमा हवाल सिंह सुन्नुभएको छ भने
डिबी लामाको बाउ।
छ छ छ।
हवाल सिंह, डिबी लामाको बाउ, अर्को चारजना जितेको थियो उनीहरूले।
ऊ बेला
अनि तपाईँको अब बल्ल बल्ल काङ्ग्रेसको सरकार बन्यो, काङ्ग्रेसले बहुमत ल्यायो होइन। काङ्ग्रेसले बहुमत ल्याएपछि काङ्ग्रेसको सरकार बन्यो।
महेन्द्रले कु गर्यो।
अनि त 17 महिना कि कति त चलायो नि। अनि महेन्द्रले चाहिँ त्यो 17 साल यस्तो भयो, 17 सालको काण्ड पनि यस्तो थियो क्या तपाईँको। यो खनाइबास भन्ने ठाउँमा त जति भए भए पनि इन्डियाको लाहुरे बन्न जाने, लाहुरेले ल्याएको पैसा त्यो खनेबासको बाहुनहरूले खाइदिने, अनेक बाना बनाएर।
ए त्यहाँको तामाङहरूले कमाएर
कहिले पनि जहाँबाट कमाएर ल्याए पनि जति भए पनि नपुग्ने। तपाईँ यता सुन्नुहोस्, अब नपुग्ने भएपछि त सापटे लिन जान्छ नि। 10 रुपियाँले अङ्क शून्य थपेर 100 बनाइदिने, 100ले 1000 बनाइदिने तमसुकमा शून्य थपेर। अब पैसै उनीहरू बाहुनै, अब अदालतमा गए पनि बाहुनै, जहाँ गए पनि बाहुनै, अब मुद्दा पनि जित्नु सक्दैन। अनि त अति भएपछि त्यो बेलामा अब सरकारले पनि लुट्नु त लुट्नु, जति आफ्नो सम्पत्ति हो त्यति मात्रै लुट्नु, के अरे उनीहरूको चाहिँ नल्याउनु भन्ने खालको के के भयो भित्रभित्र निर्देशन।
उसलाई के भन्छ यो के अरे दिलमानको बाउलाई
अब उनीहरूलाई त अरूले निर्देशन दिएर ऊ गाउँको नेता भएर लुट्नेमा लाग्यो।
लुट्नेमा लाग्यो हो।
अनि त्यहाँबाट त लुट्न थालेपछि त अब बाँदरलाई छाडो छाडो के बाँकी राख्छ, सबै लुटिहाल्छ नि होइन। अनि अति भयो, यो बाहुनहरू अब सबै टुन्डुखिलमा आएर महेन्द्रलाई हाम्रो सबै लुट्यो, अशान्ति हो, हाम्रो खत्तम भयो भनेर करायो।
विधि जाहेर गर्यो होला।
राजा महेन्द्रलाई न्यु चाहियो होइन।
अँ अँ
अनि त क्याप्चर गरिहाल्यो काङ्ग्रेसको नेताहरू सबै।
के त्यो नि त्यो के अरे त्यो लुट्ने बेलातिरै 17 साल दोहोऱ्यो क्या हो?
कस्तो लुट्ने बेला 17 सालमै लुटेको त हो नि 17।
पञ्चायत के अरे त्यो बिपीलाई कु गर्नुभन्दा अगाडि लुटेको हो कि त्यो भएपछि हो त्यो घटना चाहिँ मैले बुझ्न खोजेको चाहिँ?
हजुर,
त्यो जुन खनियावास विद्रोह छ नि, बिपी प्रधानमन्त्री हुने बेलामा भएको कि अलिक पछाडि?
बिबी प्रधानमन्त्री भएर त बिबीलाई जेल हाल्यो, नत्र त कहाँ तपाईँको बिबी प्रधानमन्त्री थियो नि त।
त्यो बेलामा खनियावास विद्रोह भएको।
बिबी प्रधानमन्त्री थियो नि।
ए बिपीले चाहिँ आदेश दियो भनेर
सूर्य प्रसाद कि के थियो गृहमन्त्री,
सूर्यप्रसाद उपाध्याय होला राणा साहब।
उपाध्याय गृहमन्त्री ऊ थियो के अरे। अनि त्यहाँबाट राजा महेन्द्रले निर्दलीय प्रजातान्त्रिक पञ्चायती व्यवस्था भनेर सर्वोपरि नेतृत्व राजामा भनेर अब विधान बनाएपछि त, संविधान बनाएपछि त सकियो नि, उनीहरूले सबैले जेल हाल्यो होइन। चल्दा चल्दा अब 30 वर्ष गयो। अब यही त हो।
अहिले।
अनि आखेको उमेरमा 17-18 सालदेखि 46 सालसम्म चाहिँ यो जो अर्जुन नरसिंह केसी, प्रकाश लोहनीहरू त चिनेको सुनेको नाम भयो। तामाङमा चाहिँ को को थियो?
होइन, अर्जुन र प्रकाशहरू त पछि आएको।
पछि आयो, त्योभन्दा उनीहरूभन्दा अगाडिको 18 सालभन्दा पछि को थियो तामाङको, को को थियो ऊ बेलाको नेताहरू क्या, जुनसुकैबाट भए पनि?
तामाङ त तपाईँको हाम्रो गाउँ, अरू गाउँको चाहिँ के थियो कुनि, त्यो मानी गाउँतिरको त कङ्ग्रेसपट्टि लाग्या हो होइन। ए 17 साल अगाडि अगाडि त निर्दलीय व्यवस्था तपाईँको को नेतृत्व भन्ने खोइ गाउँमा त्यति थिएन तपाईँको।
17 अगाडि पछाडि थिएन, मैले जिल्लाको पनि थिएन।
जिल्लामा पनि कहाँ हुने तपाईँको सबै शोषक बाहुनहरूले सोसेर उनीहरू अगाडि होइन, कोही थिएन।
अनि आखिरले अघि चारवटा
तर यता सुन्नुहोस्, त्यो हाम्रो गाउँमा चाहिँ हाम्रै कान्छा बा हो 17 साल अगाडि पनि गौरुङ नुर्बु तामाङ भन्ने। अब मानी गाउँमा यो कमान मऱ्यो नि कमान सिंह है, कमान सिंहको मेमे वीरमान होइन। अब यता गोगनेतिर सोताङ भन्ने थियो के, यो गोगनेको त्यो आइसिङ वाइबाहरूको मेमे सोताङ भन्ने थियो नेता। गाउँ गाउँमा एउटा एउटा त थियो। साउ गाउँमा चाहिँ सिंहबहादुर भन्ने त्यो जिम्वाल थियो है। गाउँै पछि एउटा एउटा त थियो छन् त, तर उनीहरू खास अब भए पनि अब गाउँ स्तरमा मात्रै हो है।
जिल्लामा पुग्न सकेन।
जिल्लामा त तपाईँको निर्दलीय के अरे 17 साल अगाडि तपाईँको दलीय व्यवस्था भए पनि खास त्यति चलपल थिएन क्या हाम्रो मान्छेहरू। अरू ठाउँहरूको त होला, तिनीहरू नै हो जिल्लामा पनि गाउँमा पनि हालिमाली गर्ने।
अनि आखिरले अघि सुरुमा भन्नुभएको थियो नि त्यो 5वटा गोठ भनेको चाहिँ त्यो कहाँ कहाँ थियो त्यो राणाको क्या?
राणाको भन्छ राजा गोठै हो त्यो। राणा खारेज भएर पनि 24 सालसम्म थियो नि त, 24 सालमा खारेज भएको। यो 500 गोलो भेटफारममा थियो नि त पहिला, अहिले पो पछि गाईगोठ 24 सालमा खारेज भएपछि अनि भेटगोठ सुरु गरेको। अहिले 500 गोलो भेटफारम भन्छ नि भाल्चेमा हो।
भाल्चेमा अहिले पनि छ,
भेट त कति छ तर नाम चाहिँ छ है, नाम त भेटफारम भन्ने छ।
नाम छ। त्यो राजाको त्यो गोठ चाहिँ कहाँ कहाँ थियो 5वटा भनेको? त्रिशुली
होइन, यता सुन्नुहोस्, घुम्ती गोठ के मेन अब भाल्चेको त्यो दुम्बाङ भन्ने ठाउँ भयो, सालमे भयो, अनि यसो घुम्ती गर्छ खेती गर्ने बेलामा यता दुम्बाङतिर के अरे यता माथि खाली ठाउँहरूमा राख्थ्यो। अनि कोदो टिपिसकेपछि कोदोको नाल हामीले नपाउने, अब मकै भाँच्ने मकैको ढोर हामीले नपाउने, छुनै नपाउने, त्यो बाली चाहिँ टिप्न पाउने, त्यो तोकेको हुन्छ के एरिया, यो एरिया चाहिँ खर्क है भनेर।
माथि ल्याउने
अनि त्यो खर्क एरियाको बाली नाली चाहिँ फल चाहिँ पाउँछ, नलहरू चाहिँ उसको नलहरू चाहिँ छोडिदिनुपर्छ क्या, त्यस्तो थियो घाँसको लागि छोडिदिनु पर्ने।
घाँसको लागि छोड्नु भने। अनि त्यो दही दुध चाहिँ ऊ दरबारमा ल्याउने,
दुध त के ल्याउँथ्यो, मही पारेर घिउ ल्याउँथ्यो अरे, घिउ ल्याउँथ्यो अरे मही पारेर। मही चाहिँ ती गोठालाहरू कसले आफन्तहरूले बाँडेर खान्छन् होला, हामीलाई पनि खान दिन्थ्यो मही चाहिँ।
घिउ चाहिँ नपाउने मही चाहिँ पाउने।
घिउ त दरबारमा पुऱ्याउने त्यही हो।
अनि आखेमा अघि खुट्टा भाँच्यो भन्यो नि, बिहा चाहिँ त्यो खुट्टा भाँचेपछि गर्नुभयो कि पहिल्यै गर्नुभएको थियो?
कहाँ तपाईँको खुट्टा भाँचेको 14 साल, खुट्टा काटेको दुर्घटनामा 14 सालमा, मेरो बिहा भएको 17 सालमा।
अनि छोराछोरी कतिवटा आखेको?
3 भाइ छोरा। छोरी त जेठो छोरो जन्मेपछि जन्मिएको थियो, 3 वर्षमा बित्यो है। 3टा छोरा।
तिनवटा छोरा।
हजुर।
अजितमान दाई चाहिँ कुन चाहिँ?
माइला।
माइला।
हजुर।
जेठो गाउँमै हुनुहुन्छ?
ब्रिटिस आर्मी, अब उता आर्मीबाट रिटायर भएपछि युकेतिर बस्छ।
उतै बस्छ। ए कान्छो?
कान्छो तपाईँको आर्मीसीमा जागिर थियो, 13 वर्ष थाई जागिर राजीनामा दिएर मास्टर डिग्री गर्न जाने भनेर युके गयो, डिग्री पनि गऱ्यो, उतै बस्यो।
ए दुईवटा छोरा उता सबै उतै।
उनीहरूको परिवार पनि उतै छ, कान्छाको पनि जेठाको पनि।
छोरीहरू चाहिँ?
छोरी मेरो छोरी त भनिहाल्यो नि, जेठो छोरो जन्मिएपछि जन्मिएको 3 वर्षमा बित्यो, छैन छैन, छोरी छैन, छोरा 3टा हो।
ए छैन, छोरामा दुईवटाको भयो, तपाईँसँगै चाहिँ अजितमान दाई उहाँ मात्रै भयो।
हजुर हजुर हजुर।
मैले त उकाली ओह्राली धेरै कालसम्म आफूले चाहिँ नि दुःख भोग्यो भनौँ न। म तपाईँको अपाङ्ग भए पनि मैले अरूको त्यति सहारा लिनु परेन। म आफैले बरु धेरै मान्छेलाई उद्धार गरेको छु, सेवा गरेको छु कि मैले तपाईँको।
अनि तपाईँको दाजुभाइ खलकहरू सबै हुनुहुन्छ गाउँमा? आखेले ज्यू
दाजुभाइ खलक पनि यस्तो छ, कोही गाउँमै छन्, कोही विदेशतिर छन्, कोही यता काठमाडौँतिर छन्, कोही कता छन्। अहिले तपाईँले थाहा छँदैछ नि।
थाहा छ।
अब यो समय परिस्थितिले मान्छे को कहाँ को कहाँ त आफ्नो आफ्नो बाटो खोज्दै हिँड्दाखेरि कोही गाउँमा पनि छन् होइन।
तपाईँको बुवा बाजेको पालामा चाहिँ राणाहरूको त्यस्तो उच्च तहको नेतृत्वमा कोही थियो कि थिएन?
छैन,
आखे मेमेमा छैन है?
मेमेमा छैन। तपाईँको गाउँमा मात्रै हो सीमित।
बुवा
मेरो बाजे के अरे विशु बरु भन्छ, मेरो बाजे पनि बरु नै रहेछ है, विशु बरु भन्छ। तर गाउँमा चाहिँ नाम चलेकै मान्छे हो हाम्रो बुमदाङको लागि चाहिँ होइन। तर बाहिर फेर चाहिँ त्यस्तो छैन।
त्यहाँ तपाईँहरूको गाउँमा तामाङहरू कुन कुन थरहरू हुन्छ आखि?
हामी लोप्चेन, अरू तपाईँको थोकार, वाइबा, अनि यो हामीले चाहिँ डिमडुङ भन्छ, तपाईँहरूले के भन्छ
डिमदुङै भन्छ।
है, डिमडुङ। अनि गोलेहरू छ।
गोलेहरू पनि छ।
अब गोले पनि छ, गोले मेरै गाउँमा त गोले त छैन, बरु त्यो के भन्छ यो अर्को कस्तो नाम बिर्सिएको छ, 4, 5, 6वटा योन्जन छ।
ए यस पुरै तामाङ गाउँ नै?
योन्जन तामाङ हो। 8 घर, पहिला 8-10 घर कामी थियो कि अहिले 18 घर पुगेको छ कामीहरू।
छेत्री बाहुनहरू होइन? छेत्री बाहुन थिएन, नेवारहरू
छेत्री बाहुन छैन, नेवार पनि छैन। छेत्री बाहुन नेवार भन्ने हाम्रो गाउँमा छैन, तामाङै तामाङ हो, पुरै तामाङै तामाङ हो।
सबै पुरै
खोइ अरू गाउँमा चाहिँ अलिअलि मिसिया छ।
अनि तपाईँ त पञ्चायतकालमा त्यत्रो ऊ बसेको, अनि यो माओवादीको द्वन्द्व हुने बेलामा 10 वर्षमा चाहिँ कतिको दुःख दियो तपाईँलाई? दुःख दियो कि दिएन?
खै मलाई चाहिँ किन हो, आर्मीले पनि दुःख दिएन, माओवादीले पनि दुःख दिएन।
चन्दा उठाउन आउने, भात खुवाउन लाउने गरेन माओवादी?
तपाईँ मेरो पछि पछि मैले चियाबारी त 58 सालमा सुरु गरेको।
ए
अब 1-2 वर्ष त मैले खेताललाई भनेर लगिराख्या खाजाहरू खाइदिने त गऱ्यौँ नि होइन। वनबाट भोगाएर आएको मान्छे तामाङहरू नै हो, खाओस् भनेर खानु पनि दियो
होइन, तपाईँले खुसीले दिएको त छुट्टै भयो, जबरजस्त गर्ने हुन्छ नि।
होइन। जबरजस्ती त मलाई त गरेन, अरूलाई गर्यो कि के गर्यो मलाई थाहा छैन। अब जबरजस्ती त गरेको छैन है हाम्रो गाउँतिर चाहिँ, किनभने धेरैजसो लोकल हुन्छन् है,
स्थानीय मान्छे नातागोतै पर्छ।
नातागोतै पर्छ, त्यसले गर्दा हामीलाई दुःख चाहिँ दिएको छैन है। अब खास किनभने अवधि पनि सिद्धिन लाबेर थियो होइन। अब 58 सालमा हो मैले चिया रोपेँ,
ए अनि अहिलेको त्यहाँ वडा अध्यक्षहरू, गाउँपालिकाको अध्यक्षहरू तपाईँकै सन्तान छ कि अरू छ आखि?
चियाबारीमा होइन अरू नै छ। अब पालिका भयो तपाईँको हाम्रो गाविस एउटा वडा भयो, अब 4-5-6वटा वडा भएपछि त तपाईँको अरूले जित्ने भयो नि त, अरू ठाउँकोले। काङ्ग्रेसको छ अहिले बाहुली हाम्रो मेघाङमा,
मेघाङमा चाहिँ।
एकजना मात्रै छ एमालेको, सबै काङ्ग्रेस।
ए माओवादीको छैन?
छैन छैन माओवादीको।
अनि आखेको गाउँमा उहिले अघि तपाईँले त गीत गाउने त्यो हेर्न पाएन भन्नुभयो नि, तपाईँ अब घटना पनि भयो, काठमाडौँ बस्यो, त्यस्तो उ बेलाको त्यस्तो गीत गाउने त्यो भन्नेहरू कतिको मान्छे छ? सब सक्यो होला मामाहरू
त्यो सक्यो, त्यो बेला राम्रो राम्रो गीत गाउनेहरू सक्यो। अहिलेको त तपाईँको उयो ढाङढाङ ढुङढुङ हो। उ बेलाको गाउँको लोकल गीत तामाङ भाषामा गाउने, अहिले त तपाईँको अहिले कहाँ तामाङ भाषा मेन्तो माया भनेर त्यो यो धादिङको सेमजङतिरकोले गाउँछ, हाम्रो गाउँमा पनि गाउँछ, गाउन त कम छ मेन्तो माया भनेर।
अहिले त्यो छैन होइन? होइन, पहिला जस्तो गाउने मान्छे छैन बाँकी सब सक्यो।
छैन छैन होइन।
जात्रा मात्र पनि लाग्दैन अहिले।
यो लय र भाषा पनि पहिलाको अलगै थियो, अहिलेको अलि फरक छ क्या। तामाङ भाषामै गाए पनि अहिलेको फरक छ।
अहिले मोडिफाई।
अहिले त फरक छ,
त्यो गाउँतिर लाग्ने जात्राहरू पनि बन्द भयो होला होइन? गीत सित गाउने हुन्छ नि मेन पुर्णेको बेलातिर,
अब बन्द हुँदैछ बिस्तारै,
अहिलेसम्म बन्द भएको छ कि छैन?
अलिअलि फटफुट भइरहेछ।
ए जोस भइरहेछ। त्यो जात्रा हुँदाखेरि गाउने मान्छेहरू
हुन्छ तपाईँको एकादशीमा माथि डाँडामा जात्रा हुन्छ, माघ सङ्क्रान्तिमा त्यो तल एक ठाउँमा हुन्छ। ए भइरहेछ, भएको जतिले त गरिरहेछ नि त। अब कोही
कुन कुन महिनामा हुन्छ आखिर तपाईँहरूको त्यो पुरानो जात्राहरू? एउटा माघे सङ्क्रान्ति,
एकादशीमा, ठुलो एकादशीमा
मङ्सिर ठुलो एकादशी कार्तिकमा, अनि
यिनीहरूमा हुन्छ। अघिपछि त खास छैन। के अरे गुम्बामा हरेक वर्ष हाम्रो बाउ बाजेको पालामा हरेक वर्ष छेचु गर्थ्यो गुम्बामा,
त्यो गुम्बा पनि छ तपाईँहरूका?
छ नि टासी छोलिङ गुम्बा। तर अहिले अलिकति त्यो पछाडि परेछ।
त्यो पुरानो गुम्बा हो कि पछि तपाईँले
पुरानो तपाईँको भूकम्पले छ्या छ्या भएको छ, खोइ न पुरातत्वले बनाउने न भूकम्प पुनर्निर्माणले बनाउने, बनाएन, न पुरातत्वले पनि बनाएन, भूकम्प पुनर्निर्माणले पनि बनाएन।
पुरातत्वमा त बनाउनु पर्ने हो दर्ता भएको भए त
दर्ता त खोइ साथीहरूले गरेको छ भन्छ नि,
होइन? त्यो गुम्बा चाहिँ तपाईँको पहिला तपाईँको प्रधानमन्त्री हुने बेलाकै हो कि पछि बनाएको 46 साल पछाडि?
होइन? यो त पहिल्यै हाम्रो बाहरूकै पालामा, मेरो बाहरूकै पालामा बनाएको।
त्यो ए त्योलाई के त्यो छ घ्याङभित्र पर्ने त होइन नि, तपाईँहरूको त पश्चिम भयो।
हजुर
पूर्वमा मात्रै होइन दाइ छ घ्याङ,
यता पश्चिममा छैन।
पश्चिममा 7 घ्याङ भनेको चाहिँ कुन हो? त्यो 7 घ्याङभित्र पर्ने त होइन नि तपाईँहरूको?
थाहा छैन मलाई,
त्यो पूर्वको छ घ्याङ किन भएको भन्दा त्यो किन त्यसो भएको भन्दा तिनीहरूको चाहिँ आफ्नै जग्गा गुठी थियो।
होइन, पूर्वको छ घ्याङ। अँ
त्यो गुठी जग्गा चाहिँ अब सरकारले अरूलाई हस्तान्तरण गर्ने, अरूलाई दिने भयो खोसेर गुम्बाबाट, जस्तो दोलखा भेगको दोलखा भीमसेनलाई दियो, काभ्रेको त्यो पलाञ्चोक भगवतीलाई दियो होइन।
अँ त्यो दिएपछि उनीहरू प्रमाण बन्यो।
अनि त्यो दिएको कारणले गर्दा त्यो गुम्बाहरूको चाहिँ पहिला गुठी थियो कि त्यो पुरानो गुम्बाहरू धेरै त्यो त्यसको आफ्नै गुठी थियो।
अँ अँ
त्यो गुठीको नाममा भएको जग्गा चाहिँ सबै सरकारले यो पलाञ्चोक भगवती, यता अब दोलखा भीमसेन, उता सिन्धुपाल्चोकको पनि माथि के हो भन्ने चाहिँ डाँडामा त्यो भगवती, त्यो सबै त्यो हाम्रो गुठी जति उनीहरूको त्यो देउता थान भयो पहिला बिर्ता त्यो दिएर गयो नि त।
अँ
अब त्यो गुम्बा गुठीको जग्गा भनेपछि व्यक्तिको भएन, व्यक्तिको नभएपछि बिर्ता भयो भने अब जसलाई बिर्ता पायो उसको टोटल भयो नि त।
अँ
अब अरूको चाहिँ अब जस्तो हाम्रो जग्गा बिर्ता दियो भने त हामी मै त हुने हो नि त, मैसम्म हुने भयो, त्यस्तो खालकोहरू छ।
अँ मै त हो नि त। भनेपछि तपाईँहरूको त्यो गुम्बा चाहिँ पुरानो भए पनि त्यो बिर्ता दिएन
छैन।
अनि त्यहाँ गुठी थिएन, गुठी नभएको त्यो गुम्बाहरूको छैन त्यता।
गुढी।
तर गुठीको नाम चाहिँ तामाङ भाषामा
ऊ त्यो माथि रसुवामा छ नि त, गोसाइकुण्डभन्दा माथि गुम्बा थियो, सिंहगुम्बामा गुम्बा थियो, लाङटाङमा गुम्बा थियो होइन।
अँ
तिनीहरूको चाहिँ सबैको अहिले पनि त्यो त उही जमाना भक्तपुरको सुरुको राजाको बेलादेखिकै ताम्रपत्र छ नि त अहिले
त्यो रसो त्यो उसमा चाहिँ
रसुवाको। त्यसले गर्दा त्यो सबै अब त्यो एरियाको गुम्बा एउटै, त्यो माथिको गुम्बाहरूले जो अस्ति जुन बौद्ध घ्याङ छ नि हाम्रो, बौद्ध घ्याङ, मेलम्ची घ्याङ, त्यसपछि नागथली, नागथली भनेर रसुवा भयो नि त।
अँ अँ
रसुवा भएपछि अनि त्यो गाउँ गाउँको, अनि त्यो हाम्रो त खालि सदस्य जस्तो मात्रै हुन्छ कि हाम्रो गाउँ अब काउले किसबाङ यिनीहरूको चाहिँ सदस्य मात्रै हुन्छ। त्यो त्यसको मूल गुम्बा चाहिँ त्यो नागथली हुँदै त्यो मेलम्ची हुँदै बौद्ध घ्याङसम्म जोड्छ कि तिनीहरू त।
त्यो शाखा जस्तो भयो त्यसो। ए त्यो तिनीहरूको चाहिँ त्यो गुठी अथवा यस्तो भित्र छैन।
गुठी सुठी छैन त्यता त। अब यो गोर्खालीहरू आउँदा आउँदै जम्मै मासिसक्यो नि त्यतिखेर।
सालमे र भाल्चेमा चाहिँ गोम्बोको गुठी चक्कालाई लोकल भाषामा गोम्से गोम्सो भन्दो रहेछ, गोम्से गोम्से जक्का भन्दो रहेछ, गोम्से जक्का, गोम्सेर जक्का
घोमछोर जग्गा त्यहाँको तामाङ।
तामाङहरूले त्यसो भन्छ है। मलाई त्यो भाल्चेको र सालमेको बगपिरले त्यो 24 सालमा लम्बरी बनाउनलाई लगत कसेको थियो, मालबाट खरतार खटाएर। त्यो खटाउने बेलामा त्यो सालमेको बागपिरले हिजो गोम्स्यो गोम्स्यो जक्का छु भनेर लेखाएको देखाएको थियो। यिनीहरूले गुठी भन्दैन, गोम्स्योर भन्छ।
त्यहाँ सालमेको त अब धेरै धेरै पुरानो भयो।
ए घोमछोर।
उता तिब्बतमा यो के भन्छ त्यहाँ चाहिँ अब त्यहाँ यहाँको पण्डितहरू त्यहाँकोहरू त उडेर जाने कि त्यस्तो भएर यो पर अहिले सेतो मच्छिन्द्रनाथ भन्छ नि हाम्रो, हो उसको पालाको चाहिँ त्यो गुम्बाहरू छ कि त्यहाँ सेतो मच्छिन्द्रनाथको त्यहाँको त्यो
अँ
पछि त्यो
के हो पण्डित भन्छ, उसको पालामा त्यहाँको चाहिँ गुम्बाको नाम मात्र छ, अहिले गुम्बा छैन कि।
ए नाम चाहिँ
त्यो ठुल्ठुलो गुम्बाको नाम छ,
अघि मैले तपाईँलाई
अँ
अब त्यो गुम्बाहरू कहाँ छ के छ थाहा छैन। अब त्यसको ठुलै गुम्बा हो तिनीहरू। अब त्यसको जग्गा जमिन पनि पछि अब यो गोर्खालीहरू आइसकेपछि चाहिँ अब त्यो सबै तितर बितर भयो।
अहिले पनि त्यहाँ गुम्बा सालमेको त के गुम्बा भन्छ उनीहरूले, त्यो झ्याङजु गुम्बा के के गुम्बा भन्नेहरू नाम मात्रै छ, ज्याजुङ गुम्बा भन्ने यस्तो नाम मात्रै छ।
एउटा सालमीमा त यो दुईटा
जे पनि त्यहाँ मिथकहरू त छ नि, यहाँ गुम्बा थियो भन्ने त्यहाँ भन्छ नि स्थान।
गुम्बै छ नि अहिले पनि मान्छ नि मान्छेले त, तर
छ।
ए सामान मात्रै नभएको।
त्यो अब त्यो ज्याजुङ ठाउँ नभएको कि जम्मै अब त्यो भत्काएर पनि सिधाइसक्यो। अब जस्तो माथि अब त्यो फिगुरी भन्ने त्यही डाँडा माथि हो नि त, त्यो फिगुरी भनेको त पद्मसम्भव चाहिँ तिब्बत जाने बेलामा पहिलो चाहिँ अब उसले यहाँ हाम्रो के भन्छ त्यो छुमी झाङचुप भयो होइन, म कन्पुको दामनबाट यहाँ फर्पिङ भयो, फर्पिङबाट यहाँ ठमेलको भगवान बाल भयो, भगवान बालबाट यहाँ बसेकै बेला त हो हाम्रो यारीनागदेखि उता के भन्छ तपाईँ हाम्रो उता यो खोटाङको हलेसीसम्म होइन।
ए भन्। अँ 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 अँ
अनि यता उत्तरतिर जाँदाखेरि चाहिँ यो शिवपुरी डाँडा कटेर पछाडि गएपछि चाङ्खाला भन्छ कि, चाङ्खालाई लाथो भन्छ, बर्जे लमसिङमै लेखेको छ त्यो।
अँ
अनि त्यो चाङ्खाला अहिले पनि छ त्यो शिवपुरीमा, अहिले टिबेटदेखि मान्छेहरू जान्छ त्यहाँ।
ए
अनि त्यहाँबाट अनि चाङ्खाला चाहिँ डाला भनेको चाहिँ अब हाम्रो लेकमा कि त्यही अहिलेको ज्यागुङ गुम्बा, सिङ्ला, डाला भन्ने चाहिँ त्यता पर्छ। त्यो त पद्मसम्भवको पालाको एकदम नाम चलेको हो, अहिले त अब हराइसक्यो जस्तो छ कि। अब त बनाउनु त अब थोरै नयाँ अहिलेको पालिकाले त बनाइरहेको छ, तर तिनीहरू चाहिँ अब पद्मसम्भवकै पालाको हो ठाउँै छ त्यो। भर्जे लमसिङमै प्रष्टै लेखाएको छ कि त्यो देवीघाट भन्ने ठाउँ हो।
ए
हाम्रो पहिला हामी त्रिशुलीमा आउँदाखेरि त्यो देवीघाटमा पुरातात्विक चिजहरू फेला परेको छ। त्यही भएर उता तिब्बतदेखि केरोङदेखि मङ्युलदेखि दक्षिणको सिमाना चाहिँ त्रिशुली भन्छ है उनीहरूले। त्यो त्रिशुली भनेकै सिङ्ला गुम्बा त हो तिनीहरू।
भने त्यो सिङ्ला भन्ने ठाउँ पनि गुम्बै थियो। त्यो झाँक्रीको त होइन, मैले त झाँक्रीको भनेको।
त्यहाँ त अब झाँक्रीहरू त यस्तो डाँडाहरूमा जाने, पोखरीहरूमा जाने, जहाँ पनि जान्छ नि उनीहरू त।
अँ
त्यो भएर सिङ्ला भनेको चाहिँ त्यहाँ चाहिँ अब छुट्टै त्यो पद्मसम्भवको बेलाको अलग्गै वृत्तान्त छ कि। अब हाम्रो यतातिर पण्डितहरू नभएपछि त्यो ओझेलमा परे भयो, अब अलिअलि खोज्न थालेको छ मान्छेहरूले त्यही त।
त्यो अहिले अहिले
किन त्यो सिङ्लाभन्दा तल पद्मसम्भव आएकै बेलामा तपाईँको 1000 मान्छे अट्ने ओडार थियो भन्छ कि त्यहाँ, मेफ्राउ भन्ने छ अरे भन्छ कि त्यहाँ सिङ्लाको मुनतिर। अनि त्यो एरियातिर चाहिँ अब जस्तो अहिले रुबी भन्यो नि उनीहरूले, त्यो सिङ्ला भनेको अब यस्तो रातो माउन्टेन भनेको कि यो यस्तो रेड माउन्टेन भन्छ नि, यस्तो रातो पर्वत भन्छ नि, त्यो रातो पर्वत भएकोले अनि त्यहाँबाट उनीहरूले अहिले त रुबी भन्ने पत्ता लगायो नि त।
अँ अँ
माथि नेभेरको लेकमा अब रुबी खानी पत्ता लगायो नि त अहिले। तर त्यहाँ त अब रुबी खानी लोकलले खनिरहेको छैन, सरकार त पुगेको छैन। लोकलले त
त्यो ढुङ्गा पाउँछ भन्ने त मलाई थाहा छ।
त्यो सुरुङ खनेर मान्छेले अहिले ठुल्ठुलो यो क्रिस्टल त बाहिरै भेटाउँछ होइन, जमिन बाहिरै भेटाउँछ धेरै जसोले।
त्यहाँ क्रिस्टलहरू बेच्छ। अँ अँ
त्यो जुन रुबी भयो, अब त्यो अर्को यस्तो हरियो निलोहरू चाहिँ सुरुङ जस्तो खनेर भित्रबाट निकालेको छ।
सरकारले के गरिरहेको छैन, लोकल निकाल्दै बेच्ने।
अहिले सरकारले अब कम्पनी दर्ता गर्न दिएको छैन, तर लोकललाई त कसले रोक्ने त्यहाँ, अब चोरी चोरी पैठै भए जस्तो।
त्यो जे उनीहरू कारोबार भइरहेछ।
उनीहरूले यहाँ पाटनमा तपाईँको औद्योगिक क्षेत्रभित्र हिमालयन जेम्स भन्ने छ नि, उसको जम्मै त्यो ढुङ्गाको स्रोत, मूल नेपालको स्रोत त त्यही त हो नि।
अँ ए त्यहीँको स्थानीय मान्छेलाई उ गरेर ल्याउने।
उसले त्यहाँ पहिला पहिला त 40-45 रुपियाँ किलोमा किन्ने हो। म त्रिशुली बजारमा हामी हुँदाखेरि नै निलो खालको हुन्छ कि ब्लू एकदम, त्यस्तोहरू एउटै ढुङ्गामा हुन्थ्यो।
अँ
अनि किलोको 40-45 रुपियाँ त्यो मेडिकलवालाहरूले पानीमा भिजाएर टक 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 सिनोले फुटाएर यहाँ काठमाडौँ बेच्थ्यो। तिनीहरू अब यहाँ अहिले करोडपति भएर साहु भइसक्यो तिनीहरू त, मेडिकल गर्ने मान्छेहरू।
त्यो ढुङ्गा ए त्यो
त्यस्तै एउटा निश्चित निश्चित मान्छेहरू हुन्छ, गाउँको मान्छेले त धेरै पैसा पाउँदैन।
के अरे त्यो चाहिँ औषधि रूपमा जाने त
गहना अब रुबी भनेको त तपाईँको पत्थर भयो नि त, हिरा भने जस्तो कि
गहना? ए पत्थर गहना बनाउने।
यो हामी जुन हिरा भन्छ नि अहिले त्यस्तै हो नि त्यो त।
अँ
रुबी त असाध्यै महँगो छ नि। अब अहिले पनि अब रुबीको त गुगल गरेर हेर्दा थाहा भयो कति केजी हो रुबी भनेर।
त्यो रुबी भेलीको नाम चाहिँ पहिला के थियो भने 700 खोला थियो सुरुको नाम 700 खोला।
अँ अँ
जस्तो तपाईँ गोर्खा जिल्लाको उत्तरी भेग यो मनसुले हिमालको फेदी जम्मै 1800 खोला। हाम्रो यो सालमे भाल्जे किमदाङ चाहिँ 500 खोला
त्यो 500वटै खोला छ।
होइन। तपाईँको पहिला जमानामा यो रकम लगाउनुभन्दा अगाडि सरकारले त्यहाँ खोलाबाट 500 उठाउँछ अरे, उताबाट 700 उठाउँछ अरे, उताबाट 1800 उठाउँछ अरे के। अनि पछि पो रकम लगायो। अहिले रकम पछि रकम खारेज भएपछि 24 सालमा मालमा लगत कस्यो, मालको खर्तार खटाएर लगत कसिएपछि 35 सालमा नाभि भयो है। अब नाभिबाट चाहिँ हाम्रोतिर चाहिँ अब बल्ल तपाईँको चाहिँ नि उसमा मोटमा खडा भयो लगतमा, लगत लम्बडीमा। पहिला त व्यक्तिको नाममा उठाउने त हो सरकारले तिरो भारो होइन।
अहिले तपाईँको जग्गाको नामबाट उठाउँछ नि त।
व्यक्तिमा त्यो हलगोरु त्यो सिङ्गल डबल भन्ने याद छ आखेलाई?
हलकोहरू सिङ्गल डबल त्यो चाहिँ मलाई थाहा छैन, हाम्रोतिर त्यो थिएन, किन होला छैन, थाहा छैन।
र जस्तो राणाको पालामा तपाईँ जन्मनुभन्दा अगाडितिर तपाईँले पछि कथा
खै मलाई त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा छैन बाबु।
भनेपछि तपाईँको गोठ उठाउँदाखेरि तपाईँको एरियामा त्यो गोठ बनाउँदाखेरि त्यही उठाउने होला होइन कर पहिला पनि?
त्यो सरकारी गोठ 24 सालमा खारेज गर्दा म सालमेमै थियो। अनि त्यो दुम्बाङ भन्ने ठाउँमा खारेज गरेको 5वटा गोठ। सालमेको मान्छेलाई त्यहाँ 5वटा गोठ थियो तपाईँको, जेठा गोठ, माइला गोठ, साइला गोठ, के कान्छा गोठ भन्ने थियो नि त। अनि मैले कान्छा गोठ चाहिँ च्याङ्बा गोठा चाहिँ गाई पुरै सिँगै बढी बढाउमा हानेर ल्याएर सालमेमा ल्याएर बाँड्दाखेरि सालमे गाउँले बाँड्दाखेरि सालमे गाउँलेहरूले बाँड्ने हिसाब मिलाउन सकेन। किनभने गाई भने तपाईँ कोही दुनो छ, कोही थारो छ, कोही ब्याउने छ, कोही गोरु छ, कोही ठुलो छ, कोही सानो छ होइन। अब यो भाग लगाउँदा तपाईँको त्यो एकमुष्ट तपाईँको त्यहाँ बुझाइराखे पैसाको त भाग लगाउनु पर्यो, यो पैसाको यो गाई, यो पैसाको यो गाई, यति रुपियाँको यो गाई भनेर छुट्याउनु पर्यो। त्यो सालमेलले नसकेर अनि मैले भागबन्डा लगाइदिएको। जस्तै गाईको नाउँ त थिएन है, मैले गाईको नाउँ राख्थेँ अनि चिन्ह लगाइदियो यो गाईको यति मूल्य, भाग लगाएर के त्यो एकमुष्ट गनेको थियो पैसा त। त्यो दुम्बाङमा गाउँले मिलेर एकमुष्ट पैसा गनेर सिँगै गोठ हानेर ल्याएको कान्छा गोठ, अनि त्यसरी बाँडिदिएको थियो मैले। अनि मलाई चाहिँ त्यो सालमिकीहरूले खुब मान्छ के, हाम्रो मास्टरले राम्रो गर्यो भनेर।
जो अहिले आखिरले जस्तो पढ्न पाउनु भएन गोठमा बस्यो भनेर पछि कहाँ बसेर पढ्नुभयो? अहिले त्यो खुट्टा भाँच्नुभन्दा अगाडि तपाईँले सुरुमा त पढ्न पाउनु भएन भन्नुभयो नि, अनि सुरुमा अक्षर चिन्ने बेलामा कहाँ पढ्नु?
हजुर, ए त्यहाँ हाम्रो यो 11 सालतिर करिब करिब एक वर्ष जति भयो कि कति हो, 1 रुपियाँ एकजनाको 1 रुपियाँ पैसा उठाएर मास्टरलाई तलब दिएर हामी 75 जना थियो, त्यही 75 रुपियाँ दिने 11 सालतिर होला भन्छु है, साल एक्ज्याक्टली थाहा भएन।
11 सालमा
धेरै अगाडि मेरो खुट्टै बिग्रिएको थिएन, 9 बजी सोह्राए बाह्रखरी यताउति पढाएको थियो, तर क्लियर भएको थिएन। जे होस् गन्ड्याङ मेन्ड्याङ नामसम्म लेख्ने
बाहिरको बाहुन ल्याएर मास्टर टिचर ल्याएर पढ्ने कि त्यहाँ तामाङ?
मास्टर त्यही विष्णुकुमार थियो नि त नि, त्यो डम्बरबहादुर थापा छेत्रीले काङ्ग्रेसमा पूर्वको क्रान्तिबाट लखडेर उसले थुन्छ भनेर हाम्रो गाउँतिर लुक्न आएको होइन। डम्बरबहादुर थापा छेत्री त्यहाँ सोताङको उसले लिएर आएको थियो बस्नेत,
त्यसले पढ ए बस्नेतलाई
विष्णुकुमार बस्नेतलाई।
उसले पढाएको तपाईँलाई अक्षर?
हामी म मात्रै होइन, 75 जना थियो हाम्रो गाउँको।
कहाँको मान्छे त्यो चाहिँ पूर्वतिरकै?
त्यही सोताङको, यता खोटाङ उता सोताङ,
ए सोताङको।
पूर्वपट्टि सोताङ पश्चिमपट्टि खोटाङ, खोटाङको पूर्व पर्छ अरे नि त सोताङ, हामी त पुगेका छैन।
ए ऊ त्यो मास्टरहरूले भनेको।
उनीहरूले भने
अनि यो 14 सालतिर चाहिँ त्यो स्कुल खोले खोलेन पछि तपाईँ गाउँमा
17 सालमा, 17 सालको कार्तिकमा मैसोर शर्मा भन्ने एउटा शिक्षा इन्सपेक्टरले पहिला यो माने गाउँमा, सात दोपटेमा, काउलेमा, भाल्चेमा, सालमेमा, किमताङमा हुँदै हाम्रो गाउँमा 17 सालको कार्तिकमा, अनि गोगनेमा, देउरालीमा चाहिँ उनीहरूले राख्न नमानेर पछि त्यो हिरालाल विश्वकर्मा शिक्षा मन्त्री भएको बेलामा पछि मात्रै के अरे राखेको देउरालीको स्कुल 17 सालमा राखेको त गोगनेको।
17 सालमा?
अनि यसरी राखेर ल्याएपछि 17 सालमा चाहिँ राख्दै ल्यायो। 18 सालमा चाहिँ स्वीकृत पत्र दियो, स्कुलको स्वीकृत पत्र दियो।
ए पहिले स्कुल खोल्दै गयो त्यहाँ उ गर्दै
त्यो एउटा मैसोर शर्मा भन्ने एउटा त्यो बेलामा शिक्षा इन्सपेक्टर भन्थ्यो है, शिक्षा निरीक्षक भने है, शिक्षा इन्सपेक्टर भने जस्तो लाग्छ, त्यो त्यसरी राख्दै ल्याएको थियो। अनि पेडी पेडीमा के घर घर पेडी पेडीमा पढाउने, अब स्कुल घर छैन है, स्कुल त उसले राख्दै ल्यायो।
तर चौतारामा बसेर पढाउने पेडीमा।
कोही चौतारामा, कोही ठुलो पेडी भएको ठाउँमा पेडीमा, यस्तै हो।
तपाईँले छोराहरूलाई पनि त्यही स्कुल गाउँमै पढाउनु भयो?
होइन, उहाँहरू त जेठो छोरा चाहिँ गाउँको स्कुलमा पढाउनु भ्यायो। माइला कान्छा त त्रिभुवन त्रिशुली हाई स्कुल।
ए, यता त्रिशुल बजारमा?
पहिला त कहाँ हाई स्कुल, तपाईँको त्यो कालो पाटी लिएर त्यो मोतीलाल भन्ने कहाँ पढाएको, व्यक्ति कहाँ।
ए, घरमा?
घरमा व्यक्ति कहाँ, पछि मात्रै प्राइमेरी स्कुलमा भर्ना गरेको।
व्यक्तिगत राख्दा फी कति लिन्थ्यो ऊ बेला उनीहरूले?
है, कति पो तिर्या हो, कति उसले 2-3 रुपियाँ, 1-2 रुपियाँ कति लिन्थ्यो।
1-2 रुपियाँ लिएर राखेर पढाउने। अजितमान दाईको चाहिँ जन्म, माइलो छोरा कति सालमा जन्म?
उहाँको 24 सालमा होला।
24 सालमा। जेठो चाहिँ 19-20 सालतिर?
जेठो त्यस्तै होला, 19 सालतिर। कान्छामा त्यही 26-27 सालतिर हो क्या।
अनि जेठोको चाहिँ परिवार भेट्न जानुभयो कि भएन छोरा?
गएन हामी।
तपाईँ लन्डन जानु भएन आखिर?
गयो नि।
कतिपटक जानुभयो?
एकपटक गएको, बुढी धेरै दिन बस्न मानेन। 6 महिनाको भिसा दिएको, 1.5 महिना पनि बसेन। बुढियाले मानेन के, ए नबस्ने भने।
अनि आखेको अहिले मामु हुनुहुन्छ कि हुनुहुन्न?
को हो?
बज्यै
छ नि, मेरो बुढिया त्रिशुलीमा छ त।
कति वर्षको हो?
87 वर्ष।
के थरी मामको चाहिँ?
डिमढुङ।
निम्दुङ। निम्दुङ भनेको चाहिँ हाम्रो दाजुभाइ पर्यो।
हजुर, हजुर, हजुर पनि डिमढुङ हो?
होइन, म दोङ।
दोङ हो।
हाम्रो स्वागी दाइ।
हाम्रो बुहारीको।
के अरे, हामी दाजुभाइ।
हजुर, हजुर।
आशाराम तपाईँको सम्धि।
हजुर हो।
बाजे यहीँ भर्खर भर्खर हो नि।
हजुर।
म जान्छु, भेट हुन्छ। ल आखे, अनि अहिले र तपाईँको पाला र अहिलेको कस्तो लाग्छ? ल अन्तिममा केही भन्नुहोस् न आखे। तपाईँ त त्यत्रो के के जस्तो?
धेरै राम्रो नि। जस्तै तपाईँको व्यवस्था राम्रो, तर एउटै नराम्रो पनि छ, राम्रो पनि छ भन्दाखेरि नराम्रो चाहिँ यो जनसङ्ख्या अनुसार हामीले विकास गर्नु सकेन। जति जनसङ्ख्या बढ्यो नि त्यो अनुसार नेपालले विकास गर्न सकेन, त्यो नराम्रो हो। अब व्यवस्था राम्रो आएको हो। व्यवस्था भनेको तपाईँ बुझ्नुहुन्छ नि, होइन? व्यवस्था भनेको तपाईँको जनताको हातमा अधिकार आयो, त्यो राम्रो होइन। नराम्रो भनेको के हो भने यहाँ के कारणले हो नेपालमा धनी चाहिँ अति धनी भएर जाने भयो, पैसा नहुने चाहिँ अति तल भएर जाने भयो के। यो गरिब र धनीको बिचको खाडल ठुलो हुने भयो, त्यो नराम्रो तपाईँको। अनि हामीले आफ्नो माटोलाई चिन्न पनि सकेन, स्याहार्न पनि नसकेका हो कि भने जस्तो लाग्छ है मलाई। माटो, हाम्रो माटो तपाईँको हिमाल, पहाड, तराई, भौगोलिक चाहिँ तपाईँको बनावट एकदमै विविधता, यसलाई चाहिँ तपाईँको हामीले स्याहार्न सकेन, चिन्न सकेन। अनावृष्टि, अतिवृष्टि बढी आउने भयो। हामीले यसलाई हुन त अब अहिलेको भनाइअनुसार जलवायु परिवर्तनले भएको भन्ने पनि छ। यसलाई नियन्त्रण गर्नको लागि तपाईँको त्यो भू तथा जलाधारलाई संरक्षण गर्ने एउटा हाम्रो भौगोलिकता अनुसार हामीले त्यही अनुसारको वृक्षारोपण, त्यही अनुसारको फलफुलको बोट रोप्ने, त्यही अनुसारको खेती गर्ने र जुन प्राकृतिकले बनाएको प्राकृतिक प्राङ्गारिक तत्त्व छ नि त्यसले बग्न नदिने। अनि बर्खामा मुसलधारी पानी परेको बेलामा त्यो जमिनलाई खोल्न नदिने, जलाधार संरक्षण भन्छ कि।
अनि गाउँमा डोजर लाएर हैरान बाजे।
गर्न सकेन। हजुर।
गाउँमा डोजर ल्याएर खनेर पहिरो जाने हैरान भएको छ, अनि कहाँबाट रोक्छ त्यो त?
यो तपाईँको बिना योजना आफू खुसी तपाईँको एकजना कराएपछि जोतिहाल्ने, अर्को कराएपछि अर्को त्यहाँ जोतिहाल्ने, अनि त्यो तपाईँको नाश हुँदैन। एउटा योजना बनाएर प्लान बनाएर उ गर्नु पर्यो नि, बनाउनु पर्यो नि, गर्नु पर्यो नि, होइन? राष्ट्रिय योजना आयोगले तपाईँको प्लानिङ गर्दाखेरि पनि त्यस्तै बनाउँछन्। अब कुना कुना अध्ययन अनुसन्धान गर्न घुम्न जाँदैन, काठमाडौँको सिंहदरबारमा बसेर योजना बनाउँछ, कहाँबाट हुन्छ? आफ्नो देशको भौगोलिकता, आफ्नो देशको कुना कप्चा बुझ्नु पर्यो, जानु पर्यो, हेर्नु पर्यो,
त्यहाँको कस्तो बनाउँदा ठिक हुन्छ हेरेर पो बनाउनु पर्छ त,
हेरेर पो बनाउनु पर्छ। त्यहाँको माटो कस्तो छ, त्यहाँको सोइल भन्छ माटो, होइन?
के हुन्छ त्यहाँ।
अब त्यो सबै राम्रोसँग हामीले गर्न नसकेको त्यो चाहिँ हाम्रो कमजोरी हो। अब व्यवस्था त राम्रो हो नि, जनताको अधिकार जनताको हातमा आयो भने त राम्रो हो नि, तपाईँको धेरै राम्रो नि
तर जसले जे पनि गर्ने मनपरी चाहिँ भयो क्या आखे, खुल्ला भयो।
हो। यता सुन्नुहोस्, म तपाईँलाई भन्थ्यौँ, पहिला पहिलाको बुढाहरूले के भन्छ, केले बान्यो हत्ती घोडा, केले बाँड्यो उँट, केले बान्यो उँट, होइन? केले हामी सबैजना पुट भन्छ कि हामीलाई चाहिँ केले बान्ने? हात्ती घोडा साङ्लाले बाँध्छ, के अरे कुखुरालाई डोकोले थुन्छ, मान्छे त केले बान्ने त? अनुशासन अथवा यो विधि विधान नियम कानुन भन्छ नि, होइन? त्यसले बान्नु पर्ने। अनुशासनमा बसेको मान्छेलाई त्यति गाह्रो छैन। अब मान्छे कहाँ अनुशासनमा बस्छ? त्यसको लागि त चाहियो विधि विधान, ऐन नियम, यो के भन्छ सिस्टमले चल्नु पर्यो।
अब उहिलेको बाजेहरूले राख्ने संस्कार संस्कृति पनि हरायो। ताम्बा गाम्बाहरूले भन्ने पनि मान्दैन अहिले, होइन आगे?
होइन, हराउनु त किन नहराउने? अब टुकुटुकु हिँड्यादेखि बोर्डिङ स्कुलमा हालिदिन्छ, इङ्ग्लिस भन्दा पढाउँदैन। अब त्यो आफ्नो संस्कृति कहाँ हो, आफ्नो भाषा कहाँ हो, आफ्नो परम्परा कहाँ हो, थाहै छैन। पढाए पो बिर्सिँदैन। अब आमाले दुध खुवाउँदा भाषा सिकाउनु पर्यो, त्यो सबै कुरा बताउनु पर्यो नि, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो खानु
घरमा बोल्नु पर्यो।
होइन। बच्चैमादेखि सिकायो भने सकिन्छ। तपाईँ हामी जस्तोलाई सिकाएर के काम, मलाई सिकाएर के काम? अब छिप्पिसक्यो तपाईँ 5 वर्ष तलक त पुत्रकन प्रेम गर्नु सबैले, अनि 10 वर्ष तक हप्की दप्की गर्नु, लौ नानी पढ्बुन भनी 16 वर्ष उपर त जब तहाँ मित्रसम्म मान्नु भनेछ नि त। अब पढाउने सिक्ने भने त यो 5 वर्षदेखि माथि यो 18 19 वर्ष 20 वर्षसम्म हो नि त पढाउने भन्ने सिकाउने भन्ने। अब माथि उसको तपाईँको ऊ के भन्छ, यो के भन्छ अधिकार, उसलाई जो 17-18 वर्ष भयो नि, ऊ जवानी भइसकेपछि त्यसलाई हामीले मित्रसम्म मान्ने बाहेक उसलाई सिकाउनु सक्दैन के। सिकाउने भने त कच्चो उमेरमै हो नि। अब माटोको भाँडो बनाउने भने त नरम माटो छँदै बनाउनु पर्यो नि, सुकिसकेपछि त के बनाउने, जे भयो भयो सकियो, होइन र? त्यही हो के तपाईँको। अहिले जबसम्म यो नेपालमा नेपालीहरूको ब्रेनलाई चेन्ज गराउन सक्दैन तबसम्म नेपाल बन्दैन के। मनस्थिति चेन्ज हुनु पर्यो।
अब कसरी गर्ने त आखे, कसरी गर्ने त?
हजुर,
मनस्थिति चेन्ज हुन्छ जस्तो लाग्दैन।
त्यो त सरकारले स्कुलहरूबाट सुरु गर्नुपर्छ, बच्चाहरूबाट। अब यो बुढाहरू त सिद्धियो सिद्धियो भयो भयो, ऊ बिग्रियो बिग्रियो, जे भयो भयो, अब छोडिदियो। अबको जेनेरेसनलाई सिकाउनु पर्यो नि, सानो सानो बच्चाहरूलाई
त्यो भनेको स्कुलबाटै सुरु गर्नु पर्यो।
स्कुलबाटै सुरु गर्नु पर्यो, पाठशालाबाटै सुरु गर्नु पर्यो, होइन? त्यो उमेर छिपिसकेका मान्छेले म यसलाई तलाउँछु यसलाई सिकाउँछु भनेर काम लाग्दैन त। ऊ जे भयो भयो सक्यो अब उसको जीवन। अब म बुढो भएको मान्छेलाई सिकाएर के काम, अहिले बिर्सिन्छ, होइन? त्यस्तो हो क्या तपाईँको। सरकारले शिक्षा नीतिमा सुधार ल्याएर पाठ्य पुस्तक कस्तो बनाउनु पर्यो भने यो देश अनुसार आफ्नो संस्कृति, हाम्रो त विभिन्न भाषा संस्कृति विविधता छ नि त सबै। अब यो सबैलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने शिक्षा नि दिनु पर्यो।
उसको जीवनयापन कसरी सुध्रिन्छ भन्ने व्यवसायिक शिक्षा, प्राविधिक शिक्षा। अब यो शिक्षा त तपाईँको त्यो अहिले त्यो बाहुनको संस्कृतिमा त्यही त्यो अब त्यो के के भन्ने सोहा भन्ने सिकाएर त भएन नि।
आखेले त्यो टिचर काम गर्दा सिकाउने गीत लय अक्षर सिकाउँदा केही सम्झना याद होला नि, गाउनु नि एउटा लास्टमा। पढाउँदाखेरि कसरी सिकाउनुहुन्थ्यो तपाईँले अक्षर?
त्यो हामीले गाउँछ गीत नेपाली, के अरे सुन्दर शान्त नेपाल के के भनेर गाउँथ्यो, बिर्स्यो अहिले होइन। त्यो बेलाको गीत चाहिँ अलग्गै थियो के, त्यस्तै हो।
जस्तो हामीलाई क ख सिकाउँदा त्यो कपुरी क खरायो ख भन्ने जस्तो थियो कि थिएन तपाईँको पालामा?
थियो किन थिएन,
तपाईँले जस्तो क ख सिकाउँदा कसरी सिकाउनुहुन्थ्यो ऊ बेला क्या 18 सालतिर?
क ख त्यसरी नै सिकाउने हो। त्यो तपाईँको गोरुसिंगे यहाँ के के भन्छ नि, कपुरीका, यो तपाईँको त्यसै गरी डङडुङ्गे ड भनेर यस्तै गरी सिकाउँछ। अनि मैले सिकाउँदाखेरि चाहिँ उसको मुखले मात्रै सिकाउने होइन, उसको हात समातेर त्यो उसमा कापीमा लेख्नु, उसको हात समातेर घुमाउनु लाउने के, तपाईँ कपुरीका भनेको यो हो, यसरी लेख्ने भनेर उसको हात समातेर यसरी घुमाउने हो, त्यसरी पढाउने। तपाईँको व्यवहारिक शिक्षा भन्छ नि, त्यसरी पढाउने हो। अनि त्यो शिक्षा अधिकारी निरीक्षणमा आउँदा सालमेमा मलाई के भनेको थियो थाहा छ तपाईँलाई? अब हरेक स्कुलमा हेर्दाखेरि तपाईँ योग्यताले कमजोरी भए पनि तपाईँको सबै मलाई चित्त बुझ्यो, तपाईँ शिक्षक बन्नलाई प्राइभेटबाट पढेर त्यो त्रिभुवन त्रिशुली हाई स्कुलको शारदामानलाई म भनिदिन्छु हेडमास्टरलाई, त्यहाँ तपाईँ जाँच दिएर के अरे अन्डर मेट्रिकसम्म भए पनि सर्टिफिकेट लिनु भनेको थियो मलाई शिक्षा अधिकारीले। एउटा त्यो भक्तपुरतिरको एउटा नेवार आएको थियो, कस्तो नाम बिर्सेको, के अरे भक्त के भक्त भन्ने थियो है, त्यसले त्यसो पनि भनेको थियो। उसले त्यो भेगको स्कुलमा पढाउने मास्टरको पढाइ हेर्दाखेरि मेरो चाहिँ चित्त बुझ्यो अरे तपाईँ, मैले पढाएको चाहिँ। मैले त्यो पढाउने मात्रै होइन नि, गीत गाउने मात्रै होइन नि, तपाईँको हातै समातेर लेख्ने यसरी यो भनेको यो हो। जस्तै तपाईँको अङ्ग्रेजी पढाएँ नि, अब के अरे के भन्छ सिओजी डग भन्छ होइन, डिओजी डग भन्छ होइन, अनि डी लेख्नु पऱ्यो, ओ लेख्नु लगाउनु पऱ्यो, डग लेख्नु लगाउनु पऱ्यो, अनि कुकुर देखाउनु पऱ्यो।
डिओजी डक।
उसले हातै समातेर लेख्न लगाउनु पर्छ के, घुमाउने यो अक्षर यसरी घुमाउने अक्षर, त्यो चाहिँ बिर्सिँदैन। गीत गाएको जस्तो पढाएको चाहिँ बिर्सिन्छ कि।
मिटर रिडिङ आएको जस्तो छ।
अरूको त अब खुसी। अनि हामीले ल्याइदिएको जेठाको हामीले आफ्नै नाता पर्ने हो, आफ्नै गाउँको ल्याइदिएको। कान्छाको त अब या भन्नै मिल्दैन क्या, किसिमको त्यो आफ्नै तरिकाले भएको।
त्यो माथि बहिनीलाई फोन गर्दा
ए माइलाको चाहिँ मागेरै बिहा भएको।
मेरो घरमा धुमधामैसँग ओ तपाईँको गाउँको दाजुभाइ, त्रिशुलीको साथीभाइ, काठमाडौँको इष्टमित्र सबै जम्मा भएको थियो नि त माइलोकोमा त।
ए ठुलो भोज खुवाउनु भयो, पञ्चे बाजा
भव्य भएको थियो, भव्य। ए कुरै छैन तपाईँको, यहाँ स्वयम्भूदेखि त्रिशुलीसम्म
जन्ती ल्यायो, जे ल्याउनु भयो।
कति रमाइलो कति रमाइलो, बसै दुईवटा रिजर्भ।
ए जन्ती नै ल्याएर गर्नुभयो।
यहाँ तम्पा राखेर डम्फु बजाएर कस्तो तपाईँको यहाँ हो, सोध्नु न उहाँलाई।
ए
दुईतिर यहाँ इसाङ्गोको के रिसाङ्गोको के लामा रे एउटा तम्पा, यहाँ किमडोलको अष्टबहादुर लामा एकपट्टि, किमडोलको अष्टबहादुर लामा एकपट्टि।
पछि बिमार भएछ।
अष्टबहादुर भनेको त्यो गुम्बाको मूल नाम हो आखे?
होइन होइन, यहाँ किमडोलमा थियो नि पहिला, अहिले त छैन। उसको छोराहरू म चिन्दैन, अष्टबहादुर म चिन्छु।
मैले त भेट भएको छैन, मैले नाम मात्रै सुने हो, मैले भेटेको छैन उहाँलाई।
यहीँ किमडोलमा तलपट्टि घर।
छ, थाहा छ मलाई, छ भन्ने थाहा छ, मैले भेट भएको छैन।
म हाम्रो पालाको मान्छे भित्र छैन अहिले, हुनुहुन्न।
उसको नातिहरू सबै अमेरिका बस्छ अहिले, उनीहरू कोही पनि छैन।
ए शाखा सन्तान कोही छैन उनीहरू अष्टबहादुर सबै बाहिर हो त?
अमेरिकातिर बस्छ धेरैजना। एउटा त्यो निरज रुम्बा भन्नेहरू थियो, अर्को रुम्बाको त अब छोराहरू डाक्टर छ,
साँच्ची त्यो बेलाको यो जो रिसाङको जो पराङनेमै बिहारी खबी तम्पा जो गुरु लामा मबारे जो लामा गुरु
त्यो कार्डै चाहिन्छ खला
रिसाङको लाइन हो नि थिए।
सिद्धि त छैन, कर्मसिद्धि हो त, कर्मसिद्धि बाँकी बितिसक्यो बितिसक्यो
ए कर्मसिद्धि मेमेहरू।
उहाँ पनि थियो नि त।
ए कर्मसिद्धि त चिन्छु म, बितिसक्यो।
बितिसक्यो।
यसरी दुईतिर बसेर उहाँ केटाहरूले डम्बु बजाएर धुमधाम गरेको थियो नि।
बुढो मान्छे तम्बो भएर आयो लाङमा।
ए त उसको तपाईँको बिहेमा कर्मसिद्धि मेमे चाहिँ ताम्बा,
एकोपट्टि
एकापट्टिको ताम्बा।
यतापट्टिको चाहिँ अष्टबहादुर हो के अरे,
ए तपाईँको चाहिँ कर्मसिद्धि मेमेहरू, यताको के अरे उसको सम्धिपट्टिको चाहिँ
अब छिमेकी यहाँ अष्टबहादुर किमडोल
ए किमडोल भाषी स्थानीय भाषी हो।
पुरानो साथीहरू हो नि यो गुरु लामा अहिले
तपाईँले पुरानो साथ तपाईँको बेलाको साथीहरू चाहिँ को को हो? लामाहरू, ताम्बाहरू, तपाईँ समकालीन?
यिनीहरू हो। अहिले त तपाईँको कहाँ कहाँ पुग्यो छैन, अब म छैन, हाम्रो पालाको अब सिद्धिसकेको छैन।
मरिसक्यो नि, अब कोही पनि छैन। तीर्थमान पनि मरिसक्यो होला, खै देख्दैन।
खल
तीर्थमान दरबार स्थायी समिति सदस्य
ए त्यो छाते हुनु कि हुनुहुन्न,
ए ओजाला मरिसक्यो होला। आरबीको ससुरा होइन? आरबी दाईको
ऊ त ललितमान हो,
उसको त बाहुन्ने हो नि त श्रीमती,
ललित मानव।
ललितमान भन्ने हाम्रो गाउँकै हो, नुवाकोटकै उतैको। तीर्थमान भन्ने चाहिँ उसको घर यहाँ यो के भन्छ कारखाना चोकबाट भित्रतिर कतातिर थियो कि,
त्यहीँ छ, म पुगेको छु धेरैचोटि, यहीँ छ, नजिकै छ।
ए
उसकै छोराहरू नातिहरू त छ अझै, श्रीमती नै दुई तिनवटा हो नि त।
ए ऊ तीर्थमा।
एउटा श्रीमती त बाहुन्ने हो,
तीर्थमान भन्ने पहिलाको मान्छे
ए आखिलाई ऊ बेला यो दरबारमा चाहिँ छ नि त्यो के त्यो धायामा के के काम गर्न तामाङहरू लान्थ्यो भन्थ्यो नि, त्यो चाहिँ तपाईँले कतिको थाहा छैन, देख्नु भएको थिएन
मलाई थाहा छैन, हाम्रोतिरको छैन, थाहा छैन।
हाम्रोतिर यतापट्टिबाट चाहिँ त्यो दरबारमा उता त्यो त्रिशुलीबाट उता कोही पनि जाँदैन थियो।
यो बेलको होइन? भनेपछि
अनि त्रिशुली पारिपट्टि जान्थ्यो, यता वारी पश्चिमपट्टिको छैन त्यस्तो सम्पर्क, थाहा छैन क्या अहिलेसम्म रेकर्डमै।
ए सम्पर्क भन्नु त्यता लाने मान्छे नै भएन।
लाने त्यतातिर उनीहरूसँग सम्पर्क छैन दरबार।
अब त्रिशुली गङ्गामा एउटा साँगु, त्रिशुली साँगु भन्छ, त साँगु बजार भन्छ त्रिशुली बजारलाई। त्यहाँभन्दा कहीँ पुल छैन। अनि हामी त धादिङ हो नि, मौजे धादिङ जिल्ला। हामीले स्कुलको आर्थिक सहायता लिन उहाँ धादिङको सुनौलो बजारमा सदरमुकाम थियो, बेसीमा नसरेको बेलामा दुईपटक त्यहाँ पैसा लिन गएको धादिङमा स्कुलको।
ए त्रिशुली बजारमा पछि सरेको।
होइन, पछि चाहिँ हाम्रो नुवाकोटपट्टि पऱ्यो।
जिल्लै बाँडेन।
पहिला त जिल्लै धादिङ भन्थ्यो नि त, राणाकालमा त धादिङपट्टि हो नि हामी त, त्रिशुली पारी त
ए एउटै जिल्ला भयो तपाईँहरू? ए तपाईँहरू त्रिशुली पारी भयो, उतैपट्टि भयो, जिल्ला नै धादिङ हो।
धादिङ हो, जिल्लै धादिङ, मौजे बुमदाङ भन्ने त लगतमै छ, ऊ मालपोतमा जग्गाको लगतमा
पछि चाहिँ तपाईँको सदरमुकाम कहाँ हो धादिङको ऊ बेला? राणाको सुनौल बजारमा।
सुनौलो बजार माथि, पछि भयो तल सर्यो।
पछि भनेको यो
खोइ साल चाहिँ एक्ज्याक्टली थाहा भएन। नुवाकोटको त 28 सालमा सरेको, माथि डाँडाबाट तल 28 सालमा सरेको। त्यो सिडिओ बलराम अधिकारी बलराम शर्मा भन्ने थियो, उसले सारेको। ए झिसिङहरूले नुवाकोटमा ढुङ्गो मुन्डा गरेर तपाईँको त्यो अड्डा एरियामा कर्फ्यू लागु गरेर सारेको, नुवाकोटको मान्छेहरूले ढुङ्गो मुन्डा गरेर।
अनि जिल्ला छुटेको चाहिँ कति सालमा नुवाकोट र धादिङ तपाईँहरूको?
त्यो त अब एक्ज्याक्टली साल चाहिँ थाहा भएन है। पहिला त अब यो पञ्चायतको कुन बेलातिर पर्यो, धादिङ र रसुवा नुवाकोट मिलाएको। पहिला त्यो यो यार्साहरू नुवाकोट थियो नि त, रसुवाको पनि यो यार्सा धाइपुङ यो कालिकाथान जम्मै नुवाकोट थियो नि त रसुवाको। पछि पो रसुवामा हालिदियो। तर यो मिलाएको चाहिँ 32 सालतिर हो कि जस्तो लाग्छ है, 32 सालतिर हो कि जस्तो लाग्छ। किनभने 32 सालमा संविधान, पञ्चायतको संविधान दोस्रो संशोधन भयो नि।
ए हो र, 32 सालमा संशोधन भएको?
पञ्चायती संविधान 32 सालमा संशोधन भएको थियो, त्यही बेलामा हो।
ए।
गाउँमा त धेरै छैन होला होइन आगे? बस्ती पातलो भयो होला,
बस्ती पातलो होइन, मान्छे पातलो।
मान्छे पातलो। तपाईँहरू दुई चार थोरै मान्छे होला गाउँमा,
अब कोही आउने जाने आउने जाने गर्ने छन्, कोही गएपछि उतै बस्ने पनि छन् है, विभिन्न छ के,
उतै बस्ने कम होला पातल रेगुलर।
उतै बस्ने कमै छ। कोही युरोपतिर गएर बसेको छ, कोही अमेरिका पनि फट्टफुट्ट पुगेको छ, कोही युकेतिर फट्टफुट्ट पुगेको छ।
युके अमेरिका चाहिँ के जागिरको सिलसिलामा कि पछि पैसा तिरेर गएकोहरू?
अब काम गर्ने भनेर जान्छ, उतै बस्छन्, अब के भन्ने।
होइन, तपाईँ गाउँतिरको लाहुरेहरू कतिको हुन्छ? पहिला लाहुरेहरू कतिको हुन्थ्यो
तर यो धादिङमा हाम्रो गाउँमा भन्दा धादिङमा बढी, तर हाम्रो गाउँमा फट्टफुट्ट थियो, धादिङमा बढी लाहुरे चाहिँ।
इन्डियन लाहुरेहरू?
इन्डियन ब्रिटिस, अब इन्डिया र ब्रिटिस त पछि छुटेको भइहाल्यो होइन, इन्डियै भनौँ न पहिला।
जाने बेला त अङ्ग्रेज सरकार भएको बेलामा इन्डिया नै जाने त हो नि।
इन्डिया नै जाने हो। अनि बाउ भएपछि छोरालाई तान्यो, छोरो भएपछि नातिले तान्यो, यसै गरी जाने त हो नि।
यस तपाईँ भुटानसम्म पुग्नुभयो त्यो अघि लैलैमा प्रधानमन्त्री हुने बेलामा अरू काम गर्ने गाउँको केटाहरू जाने थिएन त्यो बेलामा,
त्यहाँ मेरो गाउँको त्यो विष्णु भन्ने मेरै ससुराली खलक पर्ने एकजना त्यहाँ थिम्पूमै बसेको छ ड्राइभर भएर, गएन आएन त्यो, उतै बिहे गर्यो, उतै परिवार जम्मै बस्यो। त्यो विष्णु विष्णु नाम भन्छ, म गएर भेटेको थियो, अबि मामा सपना जस्तो भेट भयो भनेर ढोक्न आएको थियो
फर्केर आएन।
थिम्पू बजारमा। म गएको बेला 29 सालमा हो। तपाईँ त्यो के अरे के भन्छ हवाईजहाज गिरान त भर्खर डोजर लगाउँदै थियो, बनाउँदै थियो, भर्खर बनाउँदै थियो म जाँदा।
अनि ऊ फर्किएको छैन गाउँमा, त्यतै छ,
त्यो एकजना चाहिँ अर्को त थाहा छैन, त्यो अरू पनि छ हो, अरू चाहिँ तल तल छ यो इन्डियाको बोर्डरतिर होइन धेरै चाहिँ, तर माथि नै थिम्पूमा त त्यही एकजना हो, अरू देखेन मैले। ऊ कहाँ थाहा छ तपाईँलाई? ऊ कसरी त्यहाँ फस्यो भने एउटा शेर्पाले त्यो पारो भन्ने ठाउँमा कहाँ कहाँ हो बाटो बनाउनलाई, भुटानको राजधानी जाने बाटो बनाउनलाई शेर्पाले लेबरमा लिएर गएको रहेछ, हाम्रो गाउँको मान्छे बटुलेर यहाँबाट लेबरमा लिएर गयो, खर्च उसले हाल्यो, उता काम लगायो, पैसा दिएन, लेबरलाई एक पैसा दिएन। तपाईँ कोही रोएर तल चिया बगानतिर झरेर, यो आसामतिर चिया बगानतिर झरेर के अरे के के गोठालो गर्ने, चिया टिप्ने, के के गरेर निर्वाह गरेर कोही यतै फर्केर आयो छिरेर बल्ल बल्ल। अब त्यो चाहिँ त्यहाँबाटै लेबरबाटै माथि माथि हुँदै थिम्पू पुगेछ, अनि त्यहीँ बस्यो अरे। त्यो चाहिँ कसरी पुग्यो, के गरी बस्यो, मलाई भेटेको थियो म 29 सालमा जाँदा, सपना जस्तो भयो मामा, तपाईँ सपना जसरी भेट्यो भन्थ्यो।
त्यतै बिहे गर्यो, उतै बस्यो सब।
अनि तपाईँ चाहिँ अब के गर्ने, घर नजाने भनेको, खै मामा अब यतै म ड्राइभिङ काम गर्छु, अब परिवार यतै भयो भन्दै थियो। आएन आएन, त्यो मान्छे आएन। छ नेपालीहरू तपाईँ, कोही भुटान छन्, कोही इन्डिया छन्।
नाना र हाम्रो आस्याङ चाहिँ कसरी भेट भयो? आस्याङ त गफ भयो, मागेर बिहा गर्नु भएर के लभ पऱ्यो के हो तपाईँहरू?
छैन, त्यस्तो हाम्रो लभ म्यारेज होइन, एकदम प्योर एरेन्ज म्यारेज हो।
प्योर एरेन्ज हो के? नातागोता थियो कि कसरी यहाँ चिनजान भएर माग्यो? कसरी त यहाँ सम्धि बनायो स्वयम्भूमा आगे?
घेदुङ छ नि, घेदुङ।
घेदुङको नाता।
ए घेदुङमा, तपाईँ नि घेदुङमा लानुभयो?
म जिल्लाको नुवाकोटको संस्थापक अध्यक्ष थियो।
अनि सम्धि चाहिँ के थियो?
त्यो बेलाको त तपाईँको अलि अगाडिको कुरो पर्यो है।
घेदुङ पनि भन्नु न आगे, अलिअलि तपाईँको पालाको पुरानोको, अहिलेको नयाँको होइन कि अहिले तपाईँहरूको पालाको।
हाम्रो पालामा तपाईँको अलिकति के अरे त्यहाँ जिल्लामा जति गर्न सकिन्छ त्यति अलिअलि गऱ्यो, बजेट हुँदैन, आम्दानी हुँदैन।
यो उसको कहाँ बुढा नीलकण्ठतिरको एउटा बाजे हुनुहुन्थ्यो नि घेदुङमा लागेको, भेट्नु भयो होला तपाईँले?
कुन चाहिँ?
निर्मल कुमार स्याङदान होला, निर्मल कुमार स्याङदान,
निर्मल हो के हो? धेरैले उहाँहरूको कुरा निकाल्छ क्या तपाईँ बुवाहरूले, पुरानो मान्छे अहिले त।
कुन निर्मल भन्नुभयो?
निर्मल कुमार स्याङदान भन्ने हुनुहुन्थ्यो, मोटे मोटे के त, बित्नुभयो नि बिचरा।
ए।
उहाँहरूले पनि त्यो घेदुङको अभियानमा राम्रो सहयोग गर्ने मान्छे ऊ बेलाको बाजेहरूमा। उहाँको बुवाले कुरा गर्नुहुन्छ क्या।
यो ककनीको त्यो ललितमान लामा, ललितमान लामाको छोरा सदस्य राखेको थियो। हाम्रो गेर्खुको बाबुराम लामा सचिव थियो। म मेरो पालामा हामीहरू थियो के गेर्खुको बाबुराम लामा।
बहुदल आएपछि कि पञ्चायतकालमै?
पञ्चायतकालमै हो, पहिल्यै हो। पछि मैले त्यो डिबी लामा र त्यो बहादुर सिंह यिनीहरू आयो, अनि मैले छोडेर म भ्याउँदैन, हिँड्नु सक्दैन भनेर बहादुर सिंहलाई छोडेको। बहादुर सिंहले कति वर्ष के के गर्यो।
बहादुर सिंह जिल्ला अध्यक्ष भयो भने होइन, अस्ति भाषण गर्दै थियो।
मैले छोडेको, मैले उसलाई दिएको, मैले जिम्मा लगाएको।
ए। ए। ए, म पनि घेदुङको।
डिबी लामा आएको थियो प्रमुख अतिथि, उसलाई जिम्मा लगाएको बेलामा,
उसलाई बहादुर सिंहलाई लाउने बेलामा।
बहादुर सिंहलाई अध्यक्ष बनाउने दिनमा, त्यही दिनमा त्यही सभामा डिबी लामा प्रमुख अतिथि भएर आएको थियो।
त्यो डिबी लामाले रसुवाबाट चुनाव जित्दा चाहिँ नुवाकोट र रसुवा एउटै जिल्ला थियो कि छुटिसकेको थियो?
होइन, छुट्टै हो, छुट्टै हो, पहिल्यै छुटेको।
ऊ चुनाव चाहिँ उसले
रसुवा र नुवाकोट त 32 सालतिर छुटेको। अब डिबी लामा चुनाव लडेको त अलि पछि नै, धेरै पछि हो नि, बहुदल आएपछि।
बहुदल आएपछि होइन, त टिकट चाहिँ उसलाई गिरिजाले उता दियो।
तर उनले चाहिँ एउटा कुरा के भन्थ्यो भने, डिबी लामा भनेको तपाईँले चिन्नुहुन्छ भन्यो मलाई, कसरी भने डिबी लामा त यो महाभारतको पहाडमा पहिरोले एउटा ठुटो बगाएर लगेर मैदानमा पुगेपछि यसरी छर्यो पहिरो, अनि त्यो ठुटो पाका लगायो, त्यसरी बचेको भन्थ्यो कि। उसले त्यो भन्नु खोजेको के भने, मलाई जेल हालेर सम्पत्ति सर्वस्व गरेर पछि फिर्ता भयो, म जेलबाट छुट्यो भन्ने कुरा होला भन्ठान्छु म, त्यसो भनेको।
ए आखिर अन्तिममा तपाईँले एउटा के अरे डिबीको त भन्नुभयो, बुद्धिमानको चाहिँ तपाईँ प्रधानमन्त्री हुँदाखेरि के थियो बुद्धिमान तामाङको ऊ बेला पञ्चायतकालमा उसको राजनीति?
ऊ पहिला त यहाँ पकनाजोलमा त्यो बाँडाको घरमा 8 क्लास पढ्दादेखि चिनेको, किनभने उसको बाजेको पालादेखि, उसको बाजेको नाम कमटसी सिकारी, बोराङको 700 खोलाको सिकारी भनेपछि फेमस। अब उसको बाजेको पालादेखि चिनेको भएर अनि
ए बाजे चाहिँ सिकारी उसको? अँ।
कमटसी भन्छ, सिकारी बुढो पनि भन्छ बोराङको। उनीहरू 700 खोला भए पनि बोराङ भन्ने गाउँको। अनि यहाँ पकनाजोलमा पढ्न बसेको रहेछ होइन। उनीहरू गाउँ 8 क्लासमा पढेको बेलामा ऊ बाँडाको घरमा म काठमाडौँ आउँदाखेरि उसले यस्तो ऊ सुतेको बेड चाहिँ मलाई छोडिदिएर ऊ भुइँमा सुत्थ्यो।
ए काठमाडौँ बसेको? अँ।
त्यही बेलादेखि चिनेको बुद्धिमान। पछि ऊ जिल्ला सदस्य भयो, अब संसद लड्यो, जित्यो, मन्त्री भयो, के के भयो होइन,
मन्त्री पञ्चायतकालमै मन्त्री भयो?
भयो नि। ए ऊ सूर्यबहादुर थापा मित बाउ नहुने त कुरै भएन नि।
ए उसको मित भाउ।
सूर्यबहादुर छोरासँग मित लारे भन्छन्, के थाहा, हामीले देख्या होइन।
त्यस बुद्धिमानले पढ्न चाहिँ काठमाडौँ बसेर पढ्यो उसले।
उसको बाउ धनीमा, गाउँमा त्यो सिकारी बुढा अलि धनीमानी उसले, तर त्यो कुनाको ठाउँको त्यो जमानाको बुढो पनि अलि त्यो अक्षर पनि जानेको, गाउँको अलिअलि त्यो जोखना पनि हेर्न जान्ने, झाँक्री होइन त्यो ज्योतिष जस्तो के, झाँक्री जस्तो पनि हो, प्लस हो, झाँक्री जस्तो पनि ज्योतिष जस्तो पनि सबै जोखना पनि हेर्न जाने, अलि धनीमानी रहेछ कि यिनीहरू।
ए झाँक्री। ज्योतिष। ज्योतिष शास्त्र। प्लस।
त्यसो भएर बाजेले पढाउनु पर्छ भन्ने कन्सेप्टमा उसको बाउ चाहिँ अब त्यो सिकारी बुढोको माइलो छोरा हो। अब उसको बाउ जेठो बाउको नाम पासाङ भन्छ, उसको बाउको नाम मैले बिर्स्यो। अब
बाबुहरूले चाहिँ पढेन त्यसको।
हजुर छैन बाउ बाजे,
ऊ नातिलाई चाहिँ बाजेले ल्याएर पढायो।
नातिले बढी सहयोग गरेको, मेरो नाति भनेपछि बढी सहयोग गरेको त्यो बुढाले, मैले थाहा पाएसम्म है।
ए तपाईँले त बाजे पनि देख्यो, बाउ पनि देख्नुभयो, उसँगै पनि खाने।
बाजे उसकै घरमा गएर खानै खायो हामीले बोराङमा, बाजे भएको बेलामा।
ए बोराङ पनि। ए बाजे भएको बेला पनि पुग्नुभयो?
ए त्यो लामा जेठा लामा भन्ने हाम्रो एउटा भतिजो थियो, उसले लिएर गएको, ए कहाँ कहाँ घुमायो, वालाबा खतिङ सेर्तुङ तिप्लिङ त्यहाँ सबैतिर।
अँ।
उनीहरू त्यो बुद्धिमानहरूले त्यो लामा मान्थ्यो नि त हाम्रो भतिजोलाई,
भतिजो भनेको?
मेरो माइलो बाबुको नाति
ऊ चाहिँ लामा। ए लामा।
लामा, उनीहरूको गुरु चाहिँ भुटाङ्गी,
भुटानी।
भुटानी लामा, ठुलो लामा थियो, ठुलो लामा थियो।
भुटानी लामा ढुक भनेपछि उ बेला के ढुक्पाहरू होला होइन?
ढुक्पा हो, तर लामा ठुलो थियो। उसलाई त्यो तिब्बतमा जाँदाखेरि दलाई लामाको पालामा उपहारै दिएर रहेछ कि त्यसलाई, त्यो ढुक्पालाई यस्तो सुनको जलप भएको इस्टकोट जस्तो पूजा गर्दाखेरि लाउँछ क्या। यो मेरो चाहिँ तिब्बतको राजा भन्थ्यो त्यसले त है, राजाले उपहार दिएको भन्थ्यो, न दलाई लामाले दिएको हो न कुन राजाले दिएको हो, त्यही भन्थ्यो। त्यो तिब्बतबाट अनि हाम्रो गाउँतिर आएको थियो, हाम्रो गाउँतिर आएको थियो। अनि त्यो भाल्चेमा बुङताङमा लेकतिर हाम्रो मेरो भाइ काइँला अनि यिनीहरूलाई गुफा राखेको थियो माथि डाँडा डाँडामा, हाम्रो गाउँतिरको डाँडामा।
ए त्यो भुटानकै लामा बसेर गुफा राखेको, उसले सिकाएको तपाईँ
उसले सिकाएको, तर गुरुले सिकाएको नियममा बसेन नि यिनीहरू।
किन?
ए त्यही हो तपाईँको त्यो जवानीको बेला त्यो भन्नै हुँदैन क्या। मान्छेले कन्ट्रोल गर्नु, आफ्नो जीवनलाई आफूले कन्ट्रोल गर्नु नसकेपछि भन्नै सक्दैन। गुरुले मलाई के भन्थ्यो भने, हाम्रो नातिको नाम त अब गाउँको नाम त पारम, आमा बुवाले राखे, गुरुले राखे फुन्जु नाम्चे। अर्को थियो फुन्जु धर्चे भन्ने साउ गाउँको माथिको, मादेखरको माथिको, फुन्जु दोर्चे फुन्जु नाम्चे मेरो त खुट्टा तान्ने पो हो कि भन्थ्यो गुरु। त्यो भनेको के भने तपाईँको यिनीहरूले मैले भनेको कुरो नमानेर मलाई सुत्त नर्कमा डुबाउने हो, मैले सिकाएको शिक्षालाई नियमलाई पालना नगरिकन बदमास भएर मलाई सुत्ता यिनीहरूले बिगार्ने भयो भन्थ्यो मलाई। फुन्जु नाम्चे फुन्जु त अब भुटानी नेपाली प्रष्ट बोल्न जान्दैन क्या, अनि त्यस्तो भन्थ्यो क्या।
ए
त्यस्तै हो।
भनेपछि तपाईँ त्यो लामा त्यहाँ गएर सिकायो भने चाहिँ ऊहरूसँगै तपाईँ भेट भयो होला, छेसी खुसीहरूसँग।
छेसी खुसी त यहीँ बस्ने हो, किन भेट नहुने तपाईँको? छेसी खुसी त ऊ महाराजगञ्जमा बसेदेखि नै चिनेको, महाराज दरबारिया हो नि ऊ त।
ऊ पनि राजाको पहिला दरबारको त एकदम शक्तिशाली मान्छे भने होइन त ऊ बेला।
अब त्यो हाम्रो जिल्लाको त्यो भद्रबहादुर खड्का र त्यो छेचुकुसु भएर यो टिबेटनहरूले मुस्ताङमा लडाइँ गर्यो भनेर त्यो छेसुकुसु र त्यो भद्रबहादुर यिनीहरू गएर के अरे त्यो मुस्ताङ्गेहरूलाई टिबेटनहरूलाई त्यहाँ हाम्रो यस्तो के के भनेर शान्त गरायो भनेर वीरेन्द्रले मानेको नि त छेचुकुसीलाई।
ए ऊ त्यो युद्ध हुँदाखेरि
राज्यसभाको सदस्य बनायो नि छेचुकुसीलाई वीरेन्द्रले।
छेसी खुसी हो? ए भनेपछि 30 साल पछाडि वीरेन्द्र राजा भएपछि
एक्ज्याक्टली मिति त थाहा भएन, तर दरबारिया हो छेचुकुसु, भुटान के अरे डुक्पा
ढुक्पा भुटानबाटै आएको।
हो नि। डुक्पा लामा, डुक्पा भनेको त डुक भनेको भुटान हो, डुक्पा लामा त हो नि त्यो,
ए त्यो तपाईँको गाउँमा जाने अघिको लामा भतिजीलाई सिकाउने भन्ने चाहिँ छेसी त्यो अर्कै हो।
अर्कै हो त्यो त, धेरै अगाडि।
छेसीको ए छेसीखुसी भन्दैन होला।
यो छेचुकुसु तपाईँ अस्तिको कुरो, ऊ त धेरै अगाडि 12-13 सालतिरको कुरा हो।
ए तपाईँको भतिजीलाई सिकाएको चाहिँ 12-13 सालमा।
अलि सानै, हामी सानै थियो कि ठिकै।
ए छेसीखुसी त हिजो पछि रहेछ।
छेचुकुसु त यहीँ बस्ने हो,
चकुन्चा र झङ्गामा के फरक हो?
धेरै पछि हो,
चकुन्चा भन्छ नि, झङ्गा
अनि यो माथिको एउटा गुम्बा छ नि तामाङ गुम्बा, त्यो सम्झिनुहुन्छ आखे कतिको जानुहुन्थ्यो?
झङ्गा भने
स्वयम्भू डाँडामा छ नि त्यो तामाङको गुम्बा भन्ने, पुरा पुग्नु भएको छैन?
म पुगेकै छैन। एक दिन जाने भनेर गएको, स्वयम्भू डाँडा भने यहाँ माथि होइन, उयो टुप्पाको।
टुप्पामा पुरानो गुम्बा।
एक दिन जाने भनेर गएको, त्यो माथि मुन्तिरसम्म पुगेको थियो, फर्केर आएँ।
ए पुग्नु पाउनु भएन।
त्यहाँ के छ विशेषता?
होइन त्यो चाहिँ पुरानो गुम्बा भन्छ, त्यही भएर छेसीखुसीहरूको मूल लामा बनेको के के भएको उनीहरूको आफ्नो छुट्टै छ ऊ बेलाको।
ए ए ए ए
उसले के निजी पछि बनाएको छेसीको?
किनेको जग्गा किनेर बनाएको, आफ्नै जग्गा घरै त्यहीँ थियो उसको, छेचुकुचुको घरै त्यहीँ हो, त्यहीँ गुम्बा बनाएको होइन त।
उसले जग्गा किनेरै बनायो?
ऊ बस्ने पहिलादेखि उसले उसैको किनेकै हो, पहिलादेखि त्यो त नम्बरी जग्गा हो।
अहिले ऊ मरेपछि त्यो गुम्बाको मुख्य
ए त्यो स्वयम्भू गुठेको जग्गामा उठेर बसेको होइन दाइ?
अब पहिला त यो सबै स्वयम्भू गुठीकै जग्गा हो, यो होल सबै एरिया।
अँ अँ
अब त्यो पछि त्यो हामीले थाहा नपाउँदै यो कति गुठी सुठी यो जुन भूमि सुधार लागू भइसकेपछि 21-22 साल पछि नै त्यो के के भयो त्यो छ। त्यो छेचुकुसी चाहिँ त्यो डाँडा किमडोलको उता अग्लो डाँडा छ नि पर, त्यहीँ बस्थ्यो, त्यहीँ त बनाएको त गुम्बा उसले।
ए तर उसले नम्बर पुर्जै लिएर बनायो।
पूर्जा भएको जग्गा हो त्यो कहाँ थियो।
ए त्यो आनी गुम्बा के भएको?
होइन, उसको त आफ्नै घर गुम्बा छ नि छुट्टै।
ए उसलाई सम्झिनुहुन्छ आखिले? पेमा यहाँ प्रधानमन्त्री भयो नि, पेमा क्या, पेमा किमडोलको लिसङ्गोको भेट भयो कि भएन?
छैन, उनीहरूसँग सम्पर्कै
म सम्पर्क भएन।
सम्पर्क भएन।
त्यो अहिले छेसुकुसुको गुम्बामा त चुमको खेम्पू हुन त छेसुकुसु भएकै बेलामा त्यहाँ बस्थ्यो त्यो खेम्पू। अहिले उसले पो मुख्य लामा रहेछ ऊ त त्यो गुम्बाको, चुमको के गोर्खा जिल्लाको माथिको, यो हाम्रो लङ्सेर गुरुको गाउँको रहेछ।
कहाँको? के थरी शेर्पाहरू?
होइन शेर्पा होइन, त्यो चुमको अब शेर्पा हो के जाति हो, लामा हो,
होइन, तामाङ हो कि टिप्टेन हो कि कस्तो?
टिप्टेन हो, टिप्टेन भाषा बोल्छ उनीहरू, चुम्बा भन्छ, टिप्टेनै हो उनीहरू, हामी जस्तै हो तर उनीहरू टिप्टेन भाषा बोल्छ कि।
टिब्टेन होइन। बोल्ने चाहिँ
ए
टिब्टेन भाषा बोल्छ, टिब्टेन जस्तै हो।
अहिलेको टिप्टेन होइन कि अब नेपालपट्टिको कि,
ए नेपालपट्टिको चाहिँ टिप्टेन, त्यो भागमा सिमानामा बस्ने।
अहिले त्यो मुस्ताङको माथिल्लो भएको त्यो अहिले हाम्रो यो घरपेटीहरू छ नि, उनीहरू त अब भाषा त टिप्टेन बोल्छ नि त।
अहिले उहाँ पनि खोइ अब
उसको बुद्धिमानको सालो भनेको त्यही हो?
हजुर
त्यो त थेन्दर लामा, त्यो माथिको त्यो अहिलेको तामाङ गुम्बा छ नि, तामाङ गुम्बामा बस्ने चाहिँ उहाँको सालो है जेठान पर्छ थेन्दर भन्ने।
ए
ऊ पनि छेचुकुसीकै अब उनीहरू डुक्पाको कग्युको लाइन हो नि त।
ए सेर्तुङला,
होइन कहाँ अब बुद्धिमानको सालो कहाँ सेर्तुङको हुन्छ, बुद्धिमान हेलम्बुको हो।
सेर्तुङ बुद्धिमानको जेठी, बुद्धिमानको जेठी बुढिया त सेर्तुङको त हो त, बोरूको
जेठीको त यहाँ सम्बन्धै छैन नि, उसको सबै यो हेलम्बुको त हो।
होइन। हेलम्बु त कान्छी,
त्यही त उसँग यहाँ गुम्बासँग सम्बन्धै छैन जेठीको त। उता उहिले नै मन्त्री भएपछि नै अब उसले कान्छी बिहा गरेर यता कान्छीसँगै बस्छ नि, जेठीसँग त कुनै यो गुम्बा सुम्बा यस्तो यो गुम्बा सुम्बा यताउतिमा जेठी त केही थाहै छैन।
कान्छीसँग बस्छ बस्न चाहिँ। तर पहिला उसको बाजेले बिहे गरिदिएको त सेर्तुङको बुढाको के अरे गोम्जाको, गोम्जा हो, बरुको छोरी हो सेर्तुङको।
बाजेले बिहे गरेर दिएको चाहिँ।
उसले पछि आफै बिहे गरेको यो शेर्पा चाहिँ यो
शेर्पा होइन हेलम्बुको भन्छ त्यो, नुवाकोट र सिन्धुपाल्चोकको बोर्डरमा पर्छ क्या त्यो कान्छा लामाको छोरीहरू हो
ए यो अहिले के अरे ऊ भन्नेहरू, योल्मो भन्नेहरू जस्तो, योल्मलीहरू।
कान्छी। योल्मो भन्छ, योल्मो नै भन्छ। उसैको चाहिँ त्यो श्रीमतीको दाइ पर्छ। उयो तपाईँ जानु भने त्यो थेन्द्र लामाको सोझो छ नि बिचरा।
ए
पाल्साङ लामै जाने होइन हो, पाल्साङ लामै जाने होइन होइन।
खै थेन्द्र हुन्छ कान्छा लामै जाने कि अरू
बुद्धिमानजी कान्छीको बालाई त पाल्साङ लामा भन्छ। त्यहाँ ऊ पानट्याङ्कीमा, बौद्धमा पानट्याङ्कीमा घर छ त्यो पाल्साङ लामाको। म कतिचोटि पुगेको छु त्यसको घरमा। नुवाकोटमा चुनाव लड्न, संसदमा चुनाव लड्न आएको नि त्यो पाल्साङ लामा हारेर पो।
ए भोट दिनुभयो तपाईँहरूले?
होइन मैले त दिएन, अब जित्ने होइन के दिने त।